भगवान बुद्धले चाहिँ के भन्नुभयो भने लोभ गर्नु हुँदैन, रिस गर्नु हुँदैन, डह गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन मात्र भन्नु भएन। उहाँले चाहिँ त्योभन्दा मुनि गएर त्यसो भए रिस भन्ने चिज चाहिँ कसरी उठ्छ त? फेरि पहिला कसरी उठ्छ भनेर थाहा पाएपछि हामीले त्यहाँदेखि कसरी हटाउने भन्ने कुरा आउँछ नि त होइन। पहिला त हामीले त्यो जुन त्यसको जुन कजालिटी छ नि, नेक्सस, त्यसलाई चिन्नु पऱ्यो नि, त्यसलाई कहाँनिर ब्रेक गर्ने भन्ने कुरा भयो नि त होइन। जस्तो हाम्रो घरमा मुसा छिर्यो भने कहाँबाट छिर्यो, पहिला त्यो मुसाको दुलो पत्ता लगाउनु पऱ्यो, त्यसपछि त्यहाँ ब्लक गर्नु पऱ्यो नि होइन। भनेपछि अब त्यसपछि अब हेरौँ त कसरी हामीले राग कसरी उत्पन्न हुन्छ, द्वेष कसरी उत्पन्न हुन्छ त्यसलाई हेरौँ। अब यो फेरि हाम्रो ठ्याक्कै मेडिटेसनसँग नि के अरे तपाईँको रिलेटेड हुन्छ, किन मेडिटेसन भनेको फेरि योभन्दा बाहिर आउने प्रोजेक्ट हो नि त होइन। मेडिटेसन हामी के को लागि गर्छौँ? मेडिटेसन के को सिम्पली के गर्छ भने हाम्रो जुन अहिले हाम्रो होस त छरेको छ नि त। उदाहरण दियो भने हामीले अहिले बाहिर घाम लागिरहेको छ, घाममा ताप छ कि छैन त? हिट छ नि होइन, अहिले 28 डिग्री 22 डिग्री त्यो त हिटको कुरा हो नि त होइन। तर त्यो 28 48 डिग्रीको जुन हिटले आगो निकाल्छ त, आगो बल्छ? बल्दैन है। तर त्यो हिट त छ नि, यो बिचमा घाममा हिट छ है। तर हामीले म्याग्निफाइङ ग्लास लगाएर जुन छरेको हिटलाई कन्सन्ट्रेट गर्ने, त्यो आगो बाल्छ कि बाल्दैन?
बाँच्छ।
यो कन्सन्ट्रेटमा पावर छ कि छैन रहेछ त? राजकुमार सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा घर किन छोड्नुभयो?
तिनवटा कुराको ज्ञान खोज्नलाई।
हजुर,
मोक्ष प्राप्त गर्न।
यस, अरू के को लागि घर छोड्नुभयो उहाँले?
शान्ता, शान्ति।
मोक्ष प्राप्त गर्नलाई, मोक्ष पार लगाउनु भन्नु न।
अब हामीले बुद्धिज्म चाहिँ के बुझ्नु पर्यो भने बुद्धलाई चाहिँ एकदमै टाउको दुखाएको चिज चाहिँ के थियो भने दुःख भन्ने चिज थियो है। हामी सबैलाई थाहा छ है। उहाँले घर किन लागि छोड्नु भन्दा त्यो दुःखबाट कसरी मुक्त पाउन सकिन्छ भने त्यसको चाहिँ उपाय अथवा त्योबाट मुक्त हुनको लागि उहाँले घर छोड्नुभयो। र उहाँले पछि 6 वर्ष ध्यान गरेपछि चाहिँ के ज्ञान पत्ता लगाउनु भयो, निर्वाण पत्ता लगाउनु भयो। भनेपछि उहाँले त्यो ज्ञान पहिले त के गर्नु पर्यो, त्यो दुःखको चाहिँ कारण पत्ता लगाउनु पर्यो नि होइन। कारण पछि हामीले त्यसपछि त्यो कारणलाई हटाउन पनि सक्दो रहेछ भन्ने कुरा थाहा हुनु पर्यो नि होइन। त्यसपछि फेरि कसरी हटाउने भन्ने त्यो उपाय पनि थाहा हुनु पर्यो नि होइन। हामी जुन बिरामी मध्ये छ नि, नम्बर 1 हामीले रोगलाई आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि चाहिँ त्यो रोग निको हुन्छ कि हुँदैन भन्ने कुरालाई आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि रोग हुन्छ भने कसरी हुन्छ त त्यसको एउटा विधि चाहियो नि त। हो भनेपछि त्यो भगवान् बुद्धले 6 वर्ष ध्यान गरेर पत्ता लगाएको विधि चाहिँ के थियो त? अब भन्नु तपाईँ हामीले सबैलाई थाहा छ, यो तपाईँ सबैले पढ्नुभएको सुन्नुभएको चाहिँ के हो त्यो विधि के हो भन्नु त ठ्याक्कै लाएर?
मेडिटेसन,
मेडिटेसन।
हजुर,
ध्यान।
अथवा भगवान् बुद्धले 6 वर्ष ज्ञान प्राप्त गरेर उहाँले प्रथम पटक धर्म प्रवचन गर्ने बेला के को बारेमा टिचिङ दिनुभयो?
चार सत्य।
एक्ज्याक्टली,
अष्टाङ्गिक।
सुन्नुहोस् है, यहाँ एकदमै 4 आर्य सत्य, तिनवटा चिज छ तपाईँ। तब हामी एकपछि अब एउटा शब्द शब्दमा के लाउनुपर्छ अनि बल्ल आउँछ। त्यहाँ के छ? 4 छ, आर्य छ, सत्य छ होइन। यस्तो चार त चारवटा भइहाल्यो होइन। यस्तो आर्य भनेको के होला? सत्य पनि एउटा एक किसिम हामी सत्य भनेको सत्य झुट एक किसिमको हाम्रो आफ्नै किसिमको बुझाइ हुने डेफिनेसन हुन्छ। यो जुन 4 आर्य सत्य भनेमा आर्य भने चाहिँ के होला? तपाईँ सबैले सुन्नुहोस् है, 4 आर्य सत्य भनेर है। सत्यमा किन आर्य थप्नु हो त बुद्धले? हो, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ होइन। 4 आर्य सत्य भने के के हो त? अब
दुःख,
दुःख,
संसारमा दुःख छ, दुःख
दुःखको कारण,
दुःखको कारण,
त्यसको निरोध हुन्छ, निरोध गर्ने उपाय।
दुःख निरोध हुन्छ अनि
मार्ग।
मार्ग हुन्छ। हो, अब यसलाई अलिकति हामीले अझ उता लानु भए नेक्स्ट बुद्धले के थाहा पाउनु हो भने यो संसार नै के हो त? अब दुःख हो। अब निर्वाण चाहिँ के हो? दुःखभन्दा मुक्त परको कुरा हो। भनेपछि त्यहाँ दुईवटा चिज आयो, संसार अनि निर्वाणको कुरा हो है। संसार निर्वाण अथवा यो लोक र त्यो यो लोक भन्नु नै के बुद्धको हिसाबले भनेको यो संसार भनेको नै दुःख हो। भगवान् बुद्धले के भन्छ भने हाम्रो जुन बुद्धिस्टको जुन कस्मोलोजी अनुसार चाहिँ होल ब्रह्माण्डलाई चाहिँ तीनवटा धातुमा चाहिँ विभाजन गरेको छ। त्रिधातु भन्छ, काम धातु, रूप धातु र अरूप धातु। प्लस त्यसलाई नै फेरि अर्को हिसाबले चाहिँ खटगति भनेर चाहिँ फेरि त्यो जुन तपाईँले will of लाइफमा सबैले हेर्नुभएको छ नि, त्यो 6वटा लोक छ नि, त्यो will of लाइफमा के प्रेजेन्ट गर्छ भने त्रिधातु र खटगतिलाई त्यो will of लाइफमा नै प्रेजेन्ट गरेको हुन्छ। तपाईँले will of life तपाईँ राम्रो बुझ्नुभयो भने 4 आर्य सत्य पनि त्यहीँ छ, त्यो संसार त्यहीँ छ, संसारबाट मुक्त निर्वाणको अवस्था पनि ठ्याक्कै त्यहाँ छ। त्यो बुद्धको जुन टिचिङको कम्प्लिट पिक्चर चाहिँ तपाईँ will of लाइफभित्र छ ठ्याक्कै लगाएर। भनेपछि मेन के हो हामीले संसार भने के रहेछ अब? दुःख। भगवान् बुद्धले के भन्नुहुन्छ, संसारमा चाहे तपाईँ देवलोकमा जानुहोस्, ब्रह्मलोकमा जानुहोस्, त्यो जुन will of लाइफबाट तपाईँ बाहिर नआउन्जेलसम्म चाहिँ के हो, तपाईँ त्यहाँ दुःख सुख भनेको चिज चाहिँ त्यहाँ शीतको थोपा जति पनि छैन भन्नुहुन्छ। अब यसको पछि हामीले अलिक पछि बुझ्छौँ। तर हेर्दाखेरि अनौठो छ नि त होइन, कतिपय हाम्रो लागि त हामी अहिले खाने नपाउनु, हिँड्न नपाउनु, रोगले ग्रस्त हुनु चाहिँ दुःख हो। र कतिपय मान्छे भनौँ न, अहिले यहाँ पनि कतिजना त उमेर भएको मान्छे नाचिरहेको छ, गाइरहेछ, हेल्दी छ, बाउले पैसा दिएको छ, कारमा हिँड्न बस्छ, आइफोन बस्छ, उनीहरू त सुख हुनुपर्ने हो कि होइन त? त्यसलाई सुख भने कि नभने? अब
क्षणिक सुख।
त बुद्ध धर्मको हिसाबले हेऱ्यो भने त्यो पनि सुख चाहिँ होइन, त्यो चाहिँ एकदम क्षणिक सुख हो। तर कालान्तरमा के छ, त्यो फेरि दुःखमा नै परिणत हुन्छ। त्यो हिसाबले चाहिँ किन यो संसारभित्र कुरा भयो नि त होइन। तपाईँलाई अर्को उदाहरण दियो भने चाहिँ तपाईँको चाहिँ एउटा जेलको उदाहरण दिनुभएको छ एकजना गुरुले चाहिँ। तपाईँको त्यहाँ ठुलो एउटा जेल छ, जेलभित्र चाहिँ टन्नै तपाईँको कैदीहरू छ, त्यो तिनीहरूको चाहिँ त्यो तिनवटा किसिमको चाहिँ मेन्टालिटी छ त्यहाँ। एकजनाको एउटा एक ग्रुपको मान्छेको मेन्टालिटी के छ भने अब जेलमा यसै फस्यो उसै फसिहाल्यो, अब होइन काम बिगार के गर्ने। उनीहरूको चिन्तन के छ भने यो जेलभित्र नै अलिकति जेलरलाई खुसी पारेर हुन्छ कि कसलाई खुसी पारेर हुन्छ कि घरबाट अलिअलि पैसा मगाएर हुन्छ कि यो जेलभित्र नै अलिकति सुख सुविधा रूपमा कसरी जीवन भोग्ने भन्ने किसिमको चिन्ता छ एक तहको मान्छेको चाहिँ त्यहाँनिर। एक तहको मान्छेको के छ, यो जेल भनेको एकदमै कष्ट गर्छ, यो जेलबाट म बाहिर कसरी निस्किने भन्छ सेकेन्ड ग्रुपको चाहिँ होइन, म कसरी निस्किने भन्ने छ। अनि एक ग्रुपको चाहिँ के छ भने यो जेलभित्र त एकदमै कष्टकर रहेछ, अब मैले पनि दुःख पाइरहेको छु, साथीहरूलाई पनि दुःख पाइरहेको छ, हामी सबै कसरी निस्किने भन्ने चाहिँ एउटाले चाहिँ एक ग्रुपले त्यही भित्र नै उसले सुख खोज्दै त्यहाँबाट बाहिर निस्किने कुरा गरेन अहिले। एक ग्रुपले चाहिँ आफू मात्र कसरी निस्किने भनेर चिन्तन गर्यो, एउटाले एक ग्रुपले के हो सबै कसरी निस्किने भन्ने चिन्तन गर्यो। यो तिनवटा किसिमको चिन्तन छ। र यो उपमा भने चाहिँ के हो भने बुद्धिस्टको हिसाबले संसार भनेको चाहिँ त्यो जेल जस्तो हो। त्यो हामी पनि तिनवटा क्याटेगोरीमा पर्छ हामी मध्ये। अब कति हामी के छौँ, यो संसारभित्र कसरी सुख पाउने, धन कमाएर सुख पाउने कि धेरै पढेर नाम कमाएर सुख पाउने कि होइन, अब त्यो ध्यान तपस्या गरेर उडेर गुडेर धेरै चेला चपडा बटुलेर सुख पाउने कि, यो संसारभित्र नै हामी सुख खोज्दैछौँ एक लेभलको मान्छे है। अर्को लेभलको मान्छे के छ भने संसारबाट चाहिँ वाक दिक भएर बैराग चलेर चाहिँ यो संसारबाट म कसरी मुक्त भन्ने भनेको हो, म कसरी मुक्त हुने भन्ने चाहिँ एक ग्रुप अथवा एउटा हामी मध्येको यहाँभित्र त्यो चिन्तन छ। हामी मध्ये त्यो तिनवटा मध्येमा हामी एउटामा पर्छौँ, यहाँभित्र हामी भएको मध्ये पनि एक ग्रुपले के छ भने यो संसार त वाकदिक रहेछ यार, अब म मात्र होइन कि हामी सबैको हालत नै देख्छ होइन, कोही पनि खुसी देख्दैन भनेपछि सबैजनाले कसरी मुक्त पायो हुन्थ्यो भन्ने किसिमको फेरि एउटा किसिमको चिन्तन छ। भनेपछि मैले बुझाउन खोजेको के हो, बुद्धिस्टको हिसाबले संसार नै के हो, दुःख हो, निर्वाण के हो, दुःखभन्दा मुक्तको अवस्था हो। भनेपछि चारमा बुद्ध भगवान्ले तपाईँ हामी will of लाइफमा जुन 12वटा जुन चक्र छ नि पहिला त्यो एक नम्बरमा के छ, त्यो 12 द्वादश निदानमा चाहिँ एक नम्बरमा के छ, लास्टमा एक नम्बरमा के छ, जुन हामीले प्रतीत्य समुत्पादको चाहिँ त्यो 12 के अरे द्वादश अङ्ग भनेको छ नि होइन, निदान भनेको छ, त्यो 12 links of dependent origination भने 12वटा चाहिँ कोठा छ, त्यसमा 1बाट 12वटासम्म के अरे वटा चाहिँ अङ्ग छ, त्यो अङ्ग चक्र घुम्नु नै संसार चक्र घुम्नु हो, त्यो अङ्गलाई टुट्नु नै संसारबाट बाहिर आउनु हो भन्ने किसिमको त्यहाँ चाहिँ टिचिङ छ होइन। त्यो मैले क्वेसन चाहिँ के छ भने त्यो 12वटामा नम्बर 1 कहाँबाट सुरु हुन्छ, अविद्याबाट सुरु हुन्छ है।
अविद्या।
याद गर्नुपर्छ तपाईँलाई, अब हेर्नु होला एकचोटि, अब तपाईँको त्यो पसलतिर गएर अथवा न त अहिले त नेटमा पनि पाइहाल्छ will of लाइफको चाहिँ। नम्बर 1मा के छ भने अविद्या छ। भनेपछि सारमा दुःखको कारण के हो त, अब भगवान् बुद्धले पत्ता लगाउनु भएको चाहिँ अविद्या, इग्नोरेन्स चाहिँ के हो त, अब दुःखको चाहिँ मेन कारण, मेन चुरो चाहिँ के हो अब इग्नोरेन्स हो। अब त्यो इग्नोरेन्सलाई हामी अलिकति एक्सपान्ड गऱ्यो भने तिनवटासम्म पुग्यो नि त होइन। Will of लाइफमा के के पुग्यो अब, राग, द्वेष, मोह भन्ने तिनवटा एनिमल छ नि होइन त्यहाँनिर। त्यो मेन जरा चाहिँ इग्नोरेन्स हो। इग्नोरेन्स अलिकति इलाबोरेट गर्दा कहाँ पुग्यो त्यहाँ, राग र द्वेष आयो है। त्यसलाई अझ इलाबोरेट गर्यो भने पाँचवटामा पुग्यो। त्यसमा फेरि हामीले ईर्ष्या र घमण्ड थप्यो भने फेरि पाँचवटा पुग्यो है, पाँचवटा क्लेश भयो नि त होइन। त्यो इग्नोरेन्सबाट नै फैलिएर कि पाँचवटा भयो है। तर पाँचवटालाई नै हामीले एकदमै सूक्ष्म रूपमा हेर्दै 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 गऱ्यो भने 84,000 क्याटेगोरीको हुनसक्छ फेरि ठ्याक्कै लागेर चाहिँ जिरोबाट सुरु भएर है।
क्लेशको जुन अथवा दुःख दिने जुन क्लेश अथवा दुःखको मेन कारण चाहिँ इग्नोरेन्स हो। त्यो इग्नोरेन्सलाई हामीले अलिक एक्सपान्ड गऱ्यो भने 3 5देखि लगाएर 84,000सम्म पुग्ने भयो। भनेपछि ठ्याक्कै लाएर इग्नोरेन्स चाहिँ ठ्याक्कै केले काउन्टर गर्छ त अथवा इग्नोरेन्सले केले काटेर चाहिँ हामी दुःखबाट निर्वाणमा पुग्ने भयो, संसारबाट निर्वाण पुग्ने भएपछि केले होला? अब अविद्या भनेपछि विद्या हुनु पऱ्यो नि त होइन, ठ्याक्कै लगाएर।
शिक्षाले। ज्ञान।
हो, अब यसरी अविद्या भन्नु नै संसार हो, विद्या भन्नु के हो? अब निर्वाण हो। अथवा इग्नोरेन्सको कारणले दुःख पायो, संसारमा हामी फस्यौँ, निर्वाणमा केले पुर्याउने भयो त? अब विद्याले भयो। अब नेक्स्ट अब म कहाँ कहाँ आउन चाहन्छु भने त्यसो भए बुद्धले भनेको अज्ञानता चाहिँ केलाई भने त? अज्ञानता केलाई भनेको, अविद्या केलाई भनेको, विद्या अथवा ज्ञान केलाई भनेको? हामी त्यो केलाउनु पऱ्यो नि त फेरि। अब हामीले संसारमा त ज्ञान भनेको थुप्रो चिज छैन होइन, विज्ञानको ज्ञान छ, विभिन्न मान्छे यो ज्ञान भनेको यो अज्ञान थुप्रो थुप्रो, तर बुद्धले ठ्याक्कै लाएर संसारबाट बाहिर मुक्त आउनको लागि मेन ज्ञान चाहिँ के हो, केलाई ज्ञान भने त अब हो त्यो कुरा चाहिँ हेर्नुपर्छ। त्यसको लागि मैले सुरुमा हेरेको छु, हेर्नु त तपाईँ यतातिर संसार लेखेको छ लेफ्टमा, उतापट्टि चाहिँ के हो, ए मुनि छ तल चाहिँ संसार र निर्माण छ, उतापट्टि संसारको ठाउँमा चाहिँ के सफरिङ, इग्नोरेन्स, दुःख, अविद्या भयो भने निर्वाण अवेकनिङमा चाहिँ के छ, दुःखबाट मुक्त अवस्था भयो होइन। त्यो चाहिँ के हो, विद्याको कुरा भयो अथवा चाहिँ विजडमको कुरा भयो है। अनि त्यसपछि मुनिको चाहिँ ठ्याक्कै त्यसको मुनि धर्म भन्ने शब्द छ है। अघि बिहान अहिले आर्कीजीले कुरा गर्नु के अरे खोजराजीले कुरा गर्नुभएको छ, धर्मको चाहिँ बौद्ध धर्मको सन्दर्भमा त्यसको 10वटा विभिन्न किसिमको अर्थ छ। अब हामीले त्यसलाई ठ्याक्क लगाएर कन्टेक्स्ट छुट्याएर बुझ्नु पऱ्यो ठ्याक्क लगाएर। जसरी हामीले जब हिन्दू धर्म, बुद्धिस्ट धर्म, मुस्लिम भन्दाखेरि त्यो चाहिँ के को कुरा गर्छौँ हामी, भगवान्मा, के अरे उसमा पुण्यमा, पापमा, के अरे स्वर्ग नर्क, त्यो सबै किसिमको विश्वास गर्ने सिस्टमलाई हामी के भन्छौँ, धर्म, अथवा त्यो भनेको अङ्ग्रेजीमा भन्छ रिलिजन भन्ने कन्टेक्स्टमा चाहिँ धर्मको त्यो अर्थ लाग्छ। नेक्स्टमा हामी के भन्छ फेरि पतिको धर्म, पत्नीको धर्म, आमा बाउको धर्म, छोराछोरीको धर्म भन्दाखेरि त्यो धर्मको अर्थ चाहिँ के हुन्छ अब मोर कर्तव्यतिर जान्छ। यस कर्तव्यलाई हामी के भन्छौँ, धर्म भन्छौँ होइन। नेक्स्ट फेरि हामी खुर्सानीको धर्म, पिरो हुनु, पानीको धर्म भन्छ, त्यो के को कुरा गरेको फेरि आगोको धर्म भन्दाखेरि त्यो उसको गुणको कुरा गरेको। भनेपछि त्यो धर्म भन्ने शब्दको मिनिङ पनि हाम्रो संस्कृतमा नेपालीमा के छ त्यसको धेरै छ। र यो जुन बुद्ध धर्म भनेर अहिले यो मैले यहाँ यो क्लासमा ल्याउन खोजेको धर्म चाहिँ के हो भने फेरि पनि संसारमा जति पनि चिज छ नि, देख्ने, सुन्न सक्ने, हामीले फिल गर्न सक्ने सबै चिज जुन अङ्ग्रेजीमा फेनामेना भन्छ नि, हो त्यसलाई पनि हामी के भन्छौँ, धर्म भन्छौँ है।
मलाई भर्खरै वर्षको मेरो कार्यक्रम रहेछ। अहिले नेपाल चस्मा अनि गरेर सिकाएर आएको होइन।
अब यो धर्मको कुरा गर्दैछु म है। यो किन गरेको म पछि तपाईँलाई फेरि यसको जस्टिफाई गर्छु।
आज फेरि अर्को क्लास छ होइन
भनेपछि यो संसारमा ब्रह्माण्डमा भएको सम्पूर्ण चिज हुन्छ नि, भौतिक अथवा जुन चैतसिक, यो दुईटालाई के भन्छ हामी ब्लकमा धर्म भन्छ है।
मेरो मोहन 20225।
अङ्ग्रेजीमा फेनामेना भन्छ, हामी टिबेटमा क्षय भन्छौँ। त्यसलाई विभाजन गऱ्यो भने त्यो ठ्याक्कै दुईटा ब्लकमा पर्छ। तपाईँले यो माइन्ड एन्ड म्याटर भनेको एउटा के अरे साइन्समा पनि आउँछ, तपाईँको फिलोसफी पनि आउँछ, तपाईँ मार्क्सिजम पनि आउँछ, जड र चेतन भन्ने कुरा आउँछ नि त होइन। भनेको एउटा चाहिँ हाम्रो मन अथवा चित्तसँग रिलेटेड कुरा छ, अर्को चाहिँ यो जुन संसार छ नि, यो ठोस भौतिक जगत छ नि त होइन, त्यो दुईटा कुरा छ। हामी भौतिक जगत छ जुन कुरालाई हामी देख्न सक्छौँ, सुन्न सक्छौँ, छुन सक्छौँ, तपाईँको के अरे के भन्छ त्यो सबै के हो, हाम्रो जुन पञ्च इन्द्रियले क्याच गर्ने सबै चिज चाहिँ के हो, त्यो बाह्य भौतिक अस्तित्व भएको चाहिँ धर्म हो।
जिमेल होइन,
अर्को धर्म चाहिँ के हो, हाम्रो मन अथवा हाम्रो चित्त भनेपछि ठ्याक्क लगाएर दुईटा किसिमको धर्म छ। र बुद्धले भनेको चाहिँ के हो भने यो जुन दुईटा चिज छ अथवा यो जुन संसारको चाहिँ यो जुन धर्म भन्ने चिज छ अथवा पदार्थ भनौँ अथवा चित्त हो, त्यसको वास्तविक स्वरूपलाई नचिन्नु चाहिँ अविद्या हो।
जिमेलतिर जिमेल ए नेपालीमा भएन।
यसरी बुझ्नुभयो है। अनि त्यसलाई चिन्यो भने के हुन्छ, हामीले फेरि अब दुःखबाट हामी मुक्त हुन्छौँ। र अब अर्कोतिर ठ्याक्क त्यसको नेक्स्टमा के गरौँ भने हामी कुनै पनि धर्मले अथवा कुनै पनि बाबुआमाले चोर्नुपर्छ ढाड्नुपर्छ भन्ने सिकाउँछ बच्चालाई? सिकाउँछ? मान्छेलाई दुःख दिनुपर्छ कहिले सिकाउँछ? लोभ गर्नुपर्छ भने कसैले सिकाउँछ? सिकाउँदैन है। रिस उठ्नु भन्छ कसैले सिकाउँछ?
ए रहेछ।
सबैले नै भन्दाखेरि रिस उठ्नु हुँदैन बाबु, लोभ गर्नु हुँदैन, मान्छेको विकार गर्नु हुँदैन भन्छ है।
बेलुका हजुरको इमेल
तर अब नेक्स्टमा चाहिँ के छ भने त्यसो हामीले के भन्नु भने रिस उठ्नु हुँदैन भन्यो भने के गर्नु पर्छ? त्यो भन्दैमा त हामीले रिस त उठ्दैन, के नउठ्ने त होइन फेरि, हो कि होइन त? फेरि हामीले प्रवचन नै सुन्यो होइन, बाबाआमाको आशीर्वादै लियो, तर रिस उठ्नु हुँदैन भन्दाखेरि त्यो बेला मौकामा त्यो कन्टेक्स्टमा रिस त आइहाल्छ सबैलाई। लोभ गर्नु हुँदैन भनेर हामीलाई सबैलाई थाहा छ, तर पनि राम्रो चिज देख्यो लोभ त अटोमेटिक उठिहाल्छ हाम्रो। कसरी छेक्न सक्छ त्यो हाम्रो मनलाई? छेक्न सक्छ?
सक्दैन।
हो। तर भगवान् बुद्धले चाहिँ के भन्नुभयो भने लोभ गर्नु हुँदैन, रिस गर्नु हुँदैन, डह गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन मात्र भन्नु भएन। उहाँले चाहिँ त्योभन्दा मुनि गएर त्यसो भए रिस भन्ने चिज चाहिँ कसरी उठ्छ त? फेरि पहिला कसरी उठ्छ भनेर थाहा पाएपछि हामीले त्यहाँनिर कसरी हटाउने भन्ने कुरा आउँछ नि त होइन। पहिला त हामीले त्यो जुन त्यसको जुन कजालिटी छ नि, नेक्सस, त्यसलाई चिन्नु पऱ्यो नि, त्यसो त्यसलाई कहाँनिर ब्रेक गर्ने भन्ने कुरा भयो नि त होइन। जस्तो हाम्रो घरमा मुसा छिर्यो भने कहाँबाट छिर्यो, पहिला त्यो मुसाको दुलो पत्ता लगाउनु पऱ्यो, त्यसपछि त्यहाँ ब्लक गर्नु पऱ्यो नि होइन। भनेपछि अब त्यसपछि अब हेरौँ त कसरी हामीले राग कसरी उत्पन्न हुन्छ, द्वेष कसरी उत्पन्न हुन्छ त्यसलाई हेरौँ। अब यो फेरि हाम्रो ठ्याक्कै मेडिटेसनसँग नि के अरे तपाईँको रिलेटेड हुन्छ, किन मेडिटेसन भनेको फेरि योभन्दा बाहिर आउने प्रोजेक्ट हो नि त होइन। मेडिटेसन हामी के को लागि गर्छौँ?
Peace, inner peace.
पिसको लागि। एक्ज्याक्टली, यस। फाइनल गोल चाहिँ के होला मेडिटेसनको? अथवा सुख भनौँ न होइन।
कामनेस।
हो, तर सुख पनि दुई किसिमको छ। त्यो चाहिँ यो संसारभित्रको, अघि जस्तो संसारभित्रकै सुख हो कि संसारबाट पनि पर लगेर दिने अल्टिमेट सुख हो, त्यसलाई हामीले फेरि छुट्याउनु पर्ने हुन्छ। र अब अहिले म कुन कन्टेक्समा थियो भने हामी रिस कसरी उत्पन्न हुँदो रहेछ अथवा हामीले संसारमा कसरी कारोबार गर्दो रहेछ र हामीले संसारमा जिउँदाखेरि गर्ने कारोबार सही तरिकाले भयो भने त्यो चाहिँ के भयो? विद्या भयो, त्यसले सुख ल्याउने भयो। संसारमा कसरी कारोबार गर्न के अरे गर्नुपर्छ त्यो कुराको नजान्नु नै के हो त? अविद्या हो। त्यसले के ल्याउँछ त? हामीलाई दुःख ल्याउँछ।
दुःख।
भगवान् बुद्धको टिचिङ एक हिसाबले एकदमै सिम्पल छ, एक हिसाबले एकदमै कम्प्लेक्स छ। कम्प्लेक्स चाहिँ किन छ भने त्यो एकदमै सूक्ष्म छ। अब भन तपाईँ हामी सबैले अहिले सास फेरिराखेको छ कि छैन? हामी सबैको नाडी चलेको छ कि छैन? मुटु चलेको छ कि छैन? तर हामी कसैले पनि अहिले हामी जुन एउटा एकदम नर्मल एकदम सचेत भनेको अवस्था अहिले हामी फिल गरेको छ। तपाईँ सास गएर आएको त फिल गर्नुहुन्छ? अहिले मुटु चलेको तपाईँलाई थाहा छ, फिल गर्नुहुन्छ, ठ्याक्कै नोटिस गर्नुहुन्छ? वाइ? त्यो एकदमै सूक्ष्म लेभलमा भएको घटना हो। अहिले हामी होसमा नै भयो भने हाम्रो होस अलिकति भद्दा किसिमको छ। अर्को किसिम भन्यो भने तपाईँलाई अलिकति एउटा रौँको टुप्पा हाम्रो हातमा हाल्यो भने के यो हत्केलामा राख्ने बिच छ, आँखामा पऱ्यो भने के हुन्छ?
बित्दैन।
वाइ?
सूक्ष्म।
हो, आँखा संवेदनशील छ, आँखा चाहिँ एकदम हाइली सेन्सिटिभ छ। यो पनि सेन्सिटिभ हो, तर यो कम्पेरिटिभ यो चाहिँ लेस सेन्सिटिभ भएको यसले चाहिँ फिल गर्दैन। आँखा एकदमै हाई सेन्सिटिभ भएको हुनाले एउटा रौँको टुक्रा पनि त्यसलाई एकदमै बिच छ। भनेपछि भगवान् बुद्धको ज्ञान एकदमै सूक्ष्म भएको हुनाले अहिले हाम्रो लेभल भने एकदमै भद्दा लेभल हो, यो चाहिँ हत्केलाको लेभल जस्तो। कतिपय कुरा चाहिँ हामीले यो लेभलबाट तपाईँको त्यो बुझ्दैन। भनेपछि त हाम्रो चित्तलाई त्यस्तो किसिमको फेरि एकदमै सूक्ष्म बनाउनको लागि चाहिँ मेडिटेसनको काम गरेको। मेडिटेसन के सिम्पली के छ भने हाम्रो जुन अहिले हाम्रो होस त छरेको छ नि त। उदाहरण दियो भने हामीले अहिले बाहिर घाम लागिरहेको छ, घाममा ताप छ कि छैन त? हिट छ नि होइन, अहिले 28 डिग्री 22 डिग्री त्यो त हिटको कुरा हो नि त होइन। तर त्यो 28 48 डिग्रीको जुन हिटले आगो निकाल्छ त, आगो बल्छ? बल्दैन है। तर त्यो हिट त छ नि, यो बिचमा घाममा हिट छ है। तर हामीले म्याग्निफाइङ ग्लास लगाएर जुन छरेको हिटलाई कन्सन्ट्रेट गर्ने, त्यो आगो बाल्छ कि बाल्दैन?
बाँच्छ।
भने कन्सन्ट्रेटमा पावर छ कि छैन रहेछ त? हो, मेडिटेसन इन अ वे के हो, समाधि भनेको चाहिँ हाम्रो चित्तलाई एक ठाउँमा आएकोलाई चाहिँ हामी समाधि भन्ने हो। बुझ्नुभयो? समाधिले के गर्छ, त्यो माइन्ड हाम्रो फोकस हुने बित्तिकै के हुन्छ, त्यो माइन्ड पावरफुल हुन्छ। अघि जस्तो जुन म्याग्निफाइङ ग्लासको जुन हिटलाई एक ठाउँमा ल्याएर पावर दिँदा त्यसले आगो इग्नाइट गर्यो नि होइन। हो, त्यस्तै गरेर तपाईँको अलिकति तपाईँ मन कन्सन्ट्रेट ध्यान गऱ्यो भने तपाईँले त्यो आउट ब्रेथ इनहेल र आउटहेल पनि नोटिस गर्नुहुन्छ, तपाईँको त्यो के पल्स बिट तपाईँले नोटिस गर्नुहुन्छ, हार्ट बिट सबै नोटिस गर्नुहुन्छ। अहिले हाम्रो चित्त चाहिँ के छ, एकदमै स्क्याटर छ, त्यो चाहिँ एक ठाउँमा कन्सन्ट्रेट भएको छैन। मेडिटेसन चाहिँ त्यो हो। र त्योभन्दा अगाडि अब हाम्रो जुन टपिक चाहिँ के थियो भने रिस कसरी उठ्छ भन्ने कुरा हामीले हेर्नु पऱ्यो है। भनेको त फेरि अब अघि हामीले के भन्यौँ, दुईवटा चिज छ हामीमा, दुईवटा चिज छ तब हामीमा अहिले। तब एउटा चाहिँ भौतिक चिज छ तपाईँमा, यो शरीर भनेको भौतिक चिज हो नि त होइन, फिजिकल एस्पेक्ट छ। अर्को तपाईँको चित्त भनेको चाहिँ मेन्टल एस्पेक्ट छ नि त, त्यो कन्सियसनेस हो नि त होइन। भनेपछि अहिले तपाईँको के छ, कन्सियसनेस पनि तपाईँसँग छ, भौतिक चिज पनि तपाईँसँग छ। त्यसलाई हामी के भन्छौँ अहिले व्यक्ति भन्छौँ अथवा पुरुष भन्छौँ होइन। अहिले लिभिङ बिङ भनौँ न, तपाईँ लिभिङ बिङ भन्नु नि के हो, त्यहाँ दुईवटै चिज छ, उसको एउटा चाहिँ शरीर छ, एउटा उसकोमा चित्त छ। मृत्यु भनेको के हो त अब हाम्रो चित्तले हाम्रो यो शरीर र चित्तको बिचमा सम्बन्ध विच्छेद हुनु हो, अथवा हाम्रो मनले अथवा वा अरूको ट्रेडिसनमा चाहिँ आत्मा भन्छ। आत्मा भनेको के हो भने त्यसको ठुलो फेरि एउटा ठुलो दार्शनिक डिबेट छ, तर अहिले हामी चित्त भनौँ अथवा मन भनौँ न होइन। मन योबाट शरीरबाट छुट्ने बित्तिकै के हो त अब हामीले काटे पनि पोले पनि केही पनि हुँदैन। भनेपछि जुन त्यो चित्त भन्ने चिज चाहिँ के हो त अब जुन अहिले हामीले होस थाहा पाउने हाम्रो एस्पेक्ट चाहिँ के हो, त्यो चित्त एस्पेक्ट हो। यो शरीर चाहिँ के हो, यो के अरे हड्डी छाला मासु सबै मसल चाहिँ के हो, त्यो फिजिकल एस्पेक्ट्स हो। हामी आफै पनि के रहेछ त अब दुईवटा चिज छ होइन। फेरि हामीभन्दा बाहिर पनि अरू भौतिक वस्तु चिज छ नि त होइन। भनेपछि अब हामीले कसरी बुझ्नु पर्यो भने त्यो बाह्य वस्तुसँग हाम्रो चित्तले कसरी कारोबार गर्छ, किन हाम्रो जुन रिस त बाह्य चिजसँग रिलेटेड छ नि त होइन। राम्रो चिज देखेपछि हामीलाई लोभ लाग्छ होइन, राम्रो कुरा सुन्दाखेरि हामी दङ्ग पर्छ, गाली गर्दाखेरि रिस उठ्छ। त्यो गाली त बाहिरबाट आएको चिज हो नि त होइन, प्रशंसा पनि बाहिरबाट आएको चिज हो। हाम्रो मनमा केले पुऱ्यायो, चित्तमा केले पुऱ्यायो, माध्यम चाहिँ के हो? हो इन्द्रियले के को काम गर्यो अब, त्यसले त क्यामेराको लेन्सको काम गर्यो। अब लेन्सले त्यो के भन्छ तपाईँको चाहिँ दृश्यलाई कहिले पनि डिस्टोर्ट गर्दैन, तब त्यसलाई जुन अथवा जुन त्यो मेनिपुलेट गर्दैन, त्यो जुन के अरे दृश्य बाहिर छ होइन, क्यामेराको कुरा गऱ्यो भने त्यो लेन्स मार्फत चाहिँ त्यो भित्र मेमोरीमा पुग्यो, त्यो मेमोरीमा पुगेपछि मेनिपुलेसन त त्यो मेमोरीमा गर्न सक्छ नि त हामीले होइन, फोटोसप गरेर के के गर्ने, तर त्यो लेन्स आफैले केही मेनिपुलेट गर्छ भने त्यो हाम्रो इन्द्रियले के पनि मेनिपुलेट गर्दैन, उसले गर्ने खालि त्यो उसको जुन के लेन्सको मात्र काम गर्छ। हामीले आँखा लोभी मन पापी भने चाहिँ आँखामा लोभ हुँदैन, अब आँखा के हुन्छ, न्युट्रल हुन्छ यो केसमा चाहिँ। हो अब के हो, तपाईँले कुनै पनि चिज देख्दैछ भने त्यहाँ तिनवटा चिज, तिनवटा कन्डिसन हुनुपर्छ। तपाईँले देख्नको लागि तपाईँको आँखाको अगाडि चाहिँ त्यो देख्ने चिज हुनु पर्यो होइन। त्यसपछि तपाईँको आँखा चाहिँ के हुनु पर्यो, हेल्दी हुनु पर्यो। तपाईँ अब आँखा चिम्लिनु भयो भने देख्दैन, आँखा तपाईँको जुन के अरे बिग्रेको छ भने त्यो तपाईँको अगाडिको रूपलाई देख्दैन। भनेपछि तपाईँको आँखा पनि इन्ट्याक्ट हुनु पर्यो, तपाईँको आँखाको अगाडि केही वस्तु हुनु पर्यो, प्लस तपाईँको आँखा अर्को के चिज चाहिन्छ भने तपाईँको अगाडि वस्तु पनि छ, तपाईँको आँखा पनि हेल्दी छ, तर तपाईँ मन कतै टोलेर छ भने त्यो अगाडि भएको चिजले तपाईँ नोटिस गर्नुहुन्छ हो भने तपाईँको मन पनि फेरि ए त्यतातिर हुनुपर्छ। ठ्याक्क लगाएर त्यो हाम्रो मनको एउटा पक्ष, तपाईँको त्यहाँ अगाडि भएको वस्तु र हाम्रो इन्द्रिय, त्यो तिनवटा चिजको मिलन भएपछि बल्ल चाहिँ त्यो बाहिर भएको चिजको इन्फर्मेसन हाम्रो चित्तमा जान्छ। अघि त्यो हाम्रो क्यामेरामा पनि त्यो हुन्छ नि, बाहिर दृश्य छ, लेन्स ओपन हुनु पऱ्यो, त्यसपछि बल्ल त्यो भित्र जान्छ नि होइन। लेन्स पनि हामीले क्लिक गऱ्यो भने अझ भित्र ट्रान्सफर हुँदैन, फेरि क्लिक पनि हुनु पऱ्यो। भनेपछि तिनवटा चिजको मिलनलाई हामी के भन्छौँ भने स्पर्श अथवा कन्ट्याक्ट भन्छौँ। त्यो will of लाइफभित्र पनि त्यो छ है, अब तपाईँ पछि काम लाग्छ। भनेपछि त्यो तिनवटा चिजको एकै ठाउँ भेट भएको चाहिँ कन्ट्याक्ट हो। त्यो कन्ट्याक्ट हुने बित्तिकै हामीलाई नेक्स्टमा के हुन्छ भने हामीलाई चाहिँ एक किसिमको सेन्सेसन हुन्छ, त्यसलाई हामी स्पर्श भन्छौँ अथवा फिलिङ। ए हामी झसङ्ग हुन्छ नि, त्यो झसङ्ग हुनु नै के हो, स्पर्श हुनु अथवा सेन्सिटाइज हुनु हो। भनेपछि त्यो जब त्यो एक किसिमको सेन्सिटाइज हुँदाखेरि चाहिँ त्यो सेन्सेसन जहिले पनि तिन किसिमको हुन्छ। त्यो तिनवटा चिज भेट्दाखेरि कि हामीलाई त्यो सेन्सेसन चाहिँ के हुन्छ भने कि त एकदम आनन्द आउने खालको सुखदायी हुन्छ, अथवा कुनै चिज देख्ने बित्तिकै तपाईँलाई एकदम आनन्द आउँछ नि होइन। कुनै चिज देख्ने बित्तिकै तपाईँलाई के हुन्छ, अब रिस उठ्छ। कुनै चिज देख्दा के हुन्छ तपाईँलाई आनन्द पनि लाग्दैन, रिस पनि उठ्दैन। भनेपछि त्यो तिनवटा किसिमको हाम्रो फिलिङ हुन्छ। एउटा चाहिँ सुखदायी हुन्छ, एउटा दुःखदायी हुन्छ, एउटा के हुन्छ न सुखदायी न अदुःखदायी हुन्छ। यो सबै केसमा लागु हुन्छ। तपाईँले कुनै पनि एउटा म्युजिक सुन्नुभयो भने तपाईँ त्यो तिनवटा किसिमको थाहा भयो कि त्यो तपाईँलाई त्यो मनपर्ने हुन्छ कि मन नपर्ने हुन्छ कि त तपाईँलाई न्युट्रल हुन्छ। सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस् है। जब हामी त्यो म्युजिक हाम्रो कान र हाम्रो मनमा ठोकिने बित्तिकै त्यहाँ म्युजिक रहेछ भन्ने कुरा हामी नोटिस हुन्छ। त्यस हुने बित्तिकै त्यो म्युजिक के हुन्छ, हामीलाई तिन किसिमले हामीले अनुभव गर्छौँ। जब हामी त्यो म्युजिकलाई अथवा कुनै पनि दृश्यलाई तिन किसिमले हामीले अनुभव गर्छौँ, हामीले त्यसलाई तिनटै किसिमले चाहिँ के गर्छौँ, रेस्पोन्ड गर्छौँ। राम्रो हुने बित्तिकै हामीलाई के चाहियो, के हुन्छ, त्यसलाई कसरी आफ्नो बनाउने, कसरी प्राप्त गर्ने, त्यसलाई कसरी प्राप्त गर्ने भनेको चाहना उत्पन्न हुनु नै के हो, राग भनेको, डिजायर भनेको, एट्याचमेन्ट भनेको त्यही हो। त्यो आयो अटोमेटिक आइहाल्छ, त्यो हामीले रोक्न सक्दैन अहिले। त्यसलाई रोक्ने अहिले हामीले कुनै किसिमको क्यापासिटी छैन हाम्रो चित्तलाई। त्यो तपाईँले रोक्छु भन्दा पनि त्यो रोक्छु भनेर तपाईँले सोच्नुभन्दा 1000 गुणा अगाडि उसले मन पराइसकेको हुन्छ। यति सुपर फास्ट उसले तपाईँको त्यो चाहिरहेको हुन्छ। तपाईँलाई त्यो चिज डिस्कस्टिङ अथवा एकदमै अदुखदायी तपाईँले फिल गर्ने बित्तिकै के हुन्छ, तपाईँलाई के तपाईँको रियाक्सन के हुन्छ, त्यसलाई कसरी हटाउने। कुनै पनि साथी रिस उठेको भने यसलाई खत्तम पार्न पायो भने यो त मेरो अगाडि नबस्छ भन्छ नि, होइन? भनेको त्यो हाम्रो सिनबाट आउट हुनु पऱ्यो त्यो चिज। भनेको त्यसपछि के हुन्छ, नमन पर्ने चिजलाई हामीले आउट हुने किसिमको हाम्रो इच्छा हुन्छ, अथवा त्यति बेला हामीलाई रिस उठ्छ। भनेपछि राग कसरी उत्पन्न हुँदो रहेछ, जब कुनै पनि वस्तु भनौँ न बाह्य वस्तु हाम्रो इन्द्रिय मार्फत हाम्रो चित्तमा ठोकेर स्पर्श भएर वेदना भइसकेपछि त्यसलाई राम्रो वेदना हुने बित्तिकै हामीलाई लोभ लाग्यो, नराम्रो हुने बित्तिकै हामीलाई के हो, रिस उठ्यो। न्युट्रल हुने बित्तिकै के हुन्छ भने हामी त्यसलाई बेवास्ता गरिदिन्छौँ। त्यो चाहिँ मोहको स्टेट हो। मोह भनेको चाहिँ एक किसिमको लट्ठ पर्ने, केही नगर्ने किसिमको हो। त्यो will of लाइफमा भएको तपाईँको राग, द्वेष र मोह यहीँ आइसक्यो। आइगयो होइन भन्नु त। भनेपछि त्यसपछि के हो भने बुद्धले त्यसपछि के गर्यो, नेक्स्ट लेभलमा बुद्ध कहाँ छिर्नुभयो भने भगवान् बुद्धले त्यसो भए त्यो राग चाहिँ त्यो राम्रो चिज पनि राग किन उत्पन्न हुन्छ, फेरि त्यहाँ जानु पऱ्यो नि होइन। लोभ भनेको त त्यसलाई हामीले सेन्सेसन, प्लेजेन्ट फिलिङ भयो, सुखदायी हामीलाई जुन के हुन्छ अनुभूति भएपछि त्यो हामीलाई राग उत्पन्न भयो, हामीलाई दुःखदायी हुने बित्तिकै हामीलाई रिस उठ्यो भने त्यसो भए त्यो लोभ चाहिँ किन उत्पन्न भयो त हामीलाई, अथवा रिस चाहिँ किन उत्पन्न भयो त? त्यसपछि उहाँले भगवान् बुद्ध कहाँ जानुभयो भने तपाईँले राम्रो भनेर लोभ लागेको वस्तुको वास्तविक स्वरूप चाहिँ के रहेछ त? तपाईँ हामीले छ नि कुनै पनि चिज तपाईँ एकदम क्रेजी भएर लाग्नुभएको छ नि होइन, भन्न चाहिँ मिल्दैन होला सबै कुरा त होइन।
लागिन्छ। तैँले पनि छ
बुद्धले भनेको चाहिँ तपाईँले कुनै पनि चिज मन परेर त्यसमा एकदम आसक्त भएर जुन चिजको पछाडि लाग्नुभएको छ त्यसपछि त्यो चिज के हो त्यसको चाहिँ केलाउन त बुद्धले भन्ने कि। मानिलियो होइन, अहिले आइफोन लेटेस्ट आइफोन भनौँ न होइन, तपाईँलाई एकदमै नभई भएन, अब तपाईँलाई 1 लाख छ, बाँकी कहाँबाट जुटाउने, ऋण गर्ने कि सापर गर्ने कि तपाईँलाई नभई भएन होइन। तर भगवान् बुद्धले भने त्यसो तपाईँलाई आइफोन मनपर्छ भने त्यो आइफोन भन्ने वस्तु आफै चाहिँ के हो त, केलाउन त त्यो त्यसपछि चाहिँ भन्दाखेरि त्यो आइफोनलाई केलायो भने के हुन्छ त? अब हामीले आइफोन भनेको जुन किसिमको अहिले हाम्रो इमेज हुन्छ त्यो हामीले अहिले बुझेको जस्तो जुन इमेज आउँछ त्यो इमेज चाहिँ के हो, आइफोनको सम्बन्धीको हाम्रो जुन फल्स इमेज हो। त आइफोन आफैले हामीले मजाले केलायो भने हामीले सोचेको जस्तो आइफोनको स्वरूप अथवा आइफोनको गुण होइन। किनभने बुद्धको फेरि अर्को टिचिङ के छ, सबै चिज अनित्य भनेको छ नि त होइन, हामी सबै फेमिलियर छौँ है बुद्धले होइन। त्यो आइफोन चाहिँ सधैँ रहन्छ कि त्यो पनि त्यो अनित्य चिज हो त? आइफोन पनि त्यो बनेको चिज हो कि त्यो चाहिँ के भन्छ कहिले ननासिने के अरे ननासिने, कहिले पनि नबिग्रिने होइन, कहिले पनि पुरानो नहुने, त्यो भाँचिँदा पनि नभाँचिने, कुचिँदा नि नकुचिने, हराउँदा नि नहराउने, चोरिँदा पनि नचोरिने वस्तु हो कि त्यो आइफोन पनि चोरिन पनि सक्छ, पुरानो हुन्छ, खिइन्छ, भाँचिन्छ, टुटिन्छ, चोर्न सक्छ, तब हराउन सक्छ। त्यसको गुण त त्यो हो नि त होइन आइफोनको त। अथवा त्योभन्दा नि म एकदमै महत्त्वपूर्ण कुरा भनेको त्यो आइफोन पनि बनेको चिज हो, त्यो विभिन्न चिजले बनेको हो, त्यो एकदम त्यो प्रोग्रामको हिसाबले त्यो विभिन्न कन्फिगरेसनले बनेको चिज हो र वस्तुको हिसाबले पनि विभिन्न वस्तु मिलेर चाहिँ बनेको हो। र बुद्धले भने जस्तो हामीले त्यो प्रत्येक वस्तुको स्वभावलाई केलाएर हेऱ्यो भने चाहिँ त्यो प्रत्येक वस्तुलाई हामीले सूक्ष्म लेभलमा गयो भने जुन भौतिक चिज छ नि, जुन त्यो मेटेरियल, त्यो आफू मेटेरियल पनि न्युट्रोन, प्रोटोन, इलेक्ट्रोनको आधारमा बनिरहेको छ नि होइन सूक्ष्म लेभलमा। साइन्सको हिसाबले गऱ्यो भने त्यो वस्तुको मात्र हामी ल्याबमा टेस्ट गऱ्यो भने त्यो वस्तु आफै के छ प्रत्येक पल चेन्ज भइरहेको छ नि, हो कि होइन त? त्यो कन्सटेन्टली त्यो के अरे न्युट्रोन, प्रोटोन र इलेक्ट्रोनको हामीले फिजिकल त्यसको प्रपर्टीलाई मात्रै केमिकल प्रपर्टीमा हामीले इभ्यालुएट गर्ने, एनालाइज गर्ने हो भने के त्यो प्रत्येक पलमा चाहिँ त्यो एक्सन र रियाक्सन भइरहेछ नि त होइन। भनेपछि त्यो प्रत्येक मोमेन्ट नै के छ, त्यो चेन्ज भइरहेछ। भनेपछि त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो आइफोन भन्ने वस्तु पनि के हो त, त्यो प्रत्येक पलमा चेन्ज भइरहने एउटा चाहिँ के हो, फेनामेना हो। तर हामीले अहिले बुझ्दा चाहिँ कसरी बुझ्छौँ, त्यो चाहिँ के हो, स्टेटिक, एकदमै सोलिड, पर्फेक्ट जुन बुझ्छ हो, त्यो किसिमको बुझाइ नै के हो, अविद्या हो। त्यो अविद्याले हामीले एकदम सोलिडिफाई गरेको भने त्यसको पछाडि लाग्यौँ होइन। तर त्यो चिजको वास्तविकतालाई हेऱ्यो भने त तपाईँले त्यसलाई पक्रिन सक्छ, होल्ड गर्न सक्छ। तर त्यो सूक्ष्मतामा गऱ्यो भने तपाईँले एक सेकेन्ड पनि होल्ड गर्न सक्नुहुन्न। किन भन्नु न, तपाईँले एक सेकेन्ड कुरा गर्नु, त्यो सेकेन्ड कुरा गर्नु, त्यो सेकेन्ड त नेक्स्टमा गइसक्यो अब तपाईँले त्यसलाई होल्डै गर्न सक्नुहुन्न। तर हामीले के गर्दैछौँ, त्यस्तो किसिमको होल्ड नै गर्न नसक्ने चिजलाई चाहिँ अब होल्ड गर्दैछौँ। This is where we wrong and this is what causes suffering, अथवा this is what creates the suffering of the world. सूक्ष्मतामा यही हो र भगवान् बुद्धले पत्ता लगाउनु भएको ज्ञान यही हो। बुद्धको सम्पूर्ण चिज यहीँबाट बिल्ड हुन्छ, तपाईँको त्यो टिचिङ, मेडिटेसन, हरेक कुरा यहीँबाट बिल्ड हुन्छ। अब अझ हामीले अलिकति ग्रस लेभलको कुरा गऱ्यो भने राम्री सधैँ राम्रो, सदाको लागि राम्री हुन्छ, राम्रो सधैँको लागि राम्रो हुन्छ, पदमा भएको मान्छे सधैँ पदमा हुन्छ, धनी सधैँ धनी हुन्छ। भनेको सबै चिज त एउटा फ्लोमा रहेछ नि त होइन। तर हामीले त्यसलाई मेन कुरा के भने हामी एउटा त त्यो फ्लोलाई हामीले एकदमै कन्सियस भएर इमानका साथ आत्मसात गरेकै हुँदैन जीवनमा, गरेको हुन्छ हामीले। अहिले कन्सेप्चुअली सबैलाई थाहा छ है, इन्टेलेक्चुअल कन्सेप्चुअली सबै थाहा छ, तर पनि हामीले एउटा ठ्याक्कै लगाएर यही हो भनेर इमानका साथ त्यसलाई आत्मसात गरेको छ, एक्सेप्ट गर्न सकेको छ हामीले। हो, त्यसलाई एक्सेप्ट गर्ने एउटा त त्यो सूक्ष्म लेभलको त अहिले हामीले पर्सिभ गर्न नै सक्दैन, हो कि होइन त? हो, त्यो पर्सिभ गर्न नसक्नु र त्यसलाई स्वीकार्न नसक्नु भन्नु नै के हो त अब दुःखको कारण हो। त्यो नै के हो अब इग्नोरेन्स हो। हामीले कन्सेप्चुअली इन्टेलेक्चुअली भन्दाखेरि चाहिँ यसरी बुझ्न सकिन्छ त्यसलाई चाहिँ। अब यसलाई धेरै लेभलमा बुझ्न सकिन्छ हामीले, तर एउटा क्याटेगोरीमा हामी जस्तो अलिकति भने इन्टेलेक्ट खोलेको मान्छेलाई बुझ्न सजिलो चाहिँ यो हो। अब त्यो जुनै पनि कुरामा लागु हुन्छ यो चाहिँ। बुद्ध सम्पूर्ण चिज नै के छ अब क्षण क्षणमा चाहिँ परिवर्तन भइरहेछ हो। भनेपछि तपाईँले मन परेको चिज पनि सधैँ रहन्न, तपाईँले मन नपर्ने चिज पनि के हुन्छ सधैँ रहन्न है। अब नेक्स्टमा के छ भने अघि भने तपाईँले मन पर्ने बित्तिकै के हुँदो रहेछ, अब के उत्पन्न भयो, हाम्रो एउटा सामान्य मान्छेको अब हामीले कसरी क्रिया गर्छौँ, चाहना उत्पन्न हुन्छ होइन। त्यसलाई मन नपर्ने बित्तिकै के हुन्छ अब
जाना।
रिस हुन्छ। यदि तपाईँले मन परेको चिज पाउनुभयो भने तपाईँले के हुन्छ, मलाई गाडी छ, घर छ, आइफोन छ, मलाई के हुन्छ, घमण्ड हुन्छ नि होइन। तर मैले खोजे चाहिँ मैले चाहिँ पाएन, उहाँले चाहिँ पाएन, मलाई के हुन्छ अब
रिस, द्वेष,
ईर्ष्या हुन्छ, डाह हुन्छ नि। हो, पाँचवटा, त्यो पाँचवटामा यसरी एक्सपान्ड भयो। फेरि तपाईँले अघिकै त खोजेको चिज पाउने बित्तिकै तपाईँले के भयो, घमण्ड आयो होला ठ्याक्क लगाएर। तपाईँले नपरे अरूले पाउने बित्तिकै के भयो फेरि
डाहा, डाहा।
हो। अब त्यसले तपाईँलाई सुख दिन्छ कि दुःख दिन्छ फेरि भन्नु न। हामी सबै यो पाँचवटा मुक्त छ अहिले, तर पनि हामी सुख खोज्छौँ चाहिँ होइन। हो, नेक्स्ट चाहिँ यो फेरि भगवान् बुद्धले भने चाहिँ हामीले चाहना चाहिँ एउटा राख्छ तर कर्म चाहिँ ठ्याक्क, अथवा चाहना सुख पाउनेको राख्छ तर हामीले ठ्याक्क काम के गर्छ, दुःख पाउने गर्छ। त्यहीँनिर पनि हामी के फसिसक्यो फेरि पनि। म पनि टुरिस्ट गाइड हो, म खैरेहरू त्यही भन्छु, संसारमा हामी सबैजना फ्रेस, एकदमै फ्रेस हावामा सास फेर्न चाहन्छ नि होइन। तर तिमीहरू कोही पनि कार चढ्न र ग्रिन हाउस ग्यास उत्पादन गर्न रेडी, के अरे बन्द गर्न रेडी छ भन्दाखेरि त्यो त सक्दैन भन्छ। त्यस्तो त धुवाँ के अरे फेरेर बस्छ नि त, फ्रेस किन खोज्नु पऱ्यो भने? फ्रेस खोज्ने भए त त्यसलाई रोक्न सक्नु पऱ्यो नि हामीले होइन, रोक्न पनि तयार हुनु पऱ्यो नि त, हो कि होइन त? भनेको मतलब हामीले सुख पाउने भए दुःख पाउने काम गर्न बन्द गर्नु पऱ्यो नि। हामी खोज्ने सुख काम जहिले पनि दुःख पाउने गर्छ नि त होइन, हो कि होइन त? हामी अब हामी भन्ने बेला सुख खोज्छ, फेरि हामी लोभलाई त्याग्न सक्दैन, रिस त्याग्न सक्दैन, अघि घमण्ड त्याग्न सक्दैन, ईर्ष्या त्याग्दैन, कसरी सुख पाउने त अब?
उहाँको प्रगतिमा मलाई ईर्ष्या हुने बित्तिकै मलाई दुःख भयो कि सुख भयो त? मलाई अब म खोज्न त मैले के खोजिरहेको छ, फेरि उहाँको प्रगति मलाई सहनै सकेको छैन, अब औडा भएको छ भनेपछि मलाई के हुन्छ?
सुख।
सुख हुन्छ दुःख हुन्छ?
दुःख।
ओ अर्को हिसाबले हो भने तपाईँ हामी सुख पाउने कि दुःख पाउने तपाईँको आफ्नै हातमा छ। भगवान् बुद्धले भन्दै मैले तिमीलाई सुख पनि दिन सक्दैन, दुःख पनि दिन सक्दैन, तर मैले पत्ता लगाएँ, म तिमीलाई देखाउन चाहिँ सक्छु। यो कारणले चाहिँ दुःख पाउँदो रहेछ, यो कारणले चाहिँ सुख पाउँदो रहेछ। अब त्यसलाई अपनाउने कि नअपनाउने त्यो चाहिँ अब तिम्रो के हो, खुसी हो। बुझ्नुभयो है? अब मेन कुरा यहाँ कसरी बुझ्नु पर्यो भने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ संसारमा सम्पूर्ण चिज के छ त्यो हामी त्यसलाई होल्ड गर्न सक्दै सक्दैन, पक्रिन सक्दैन, तर हामी के गर्छौँ, पक्रिन्छौँ।
ट्रेकिङ गर्दैछ टिपको आश नगर।
ल अब त्यसलाई ठिक छ, त्यसलाई तपाईँको त्यो अघिको हिसाब हेर्नु त, तपाईँले टिपको आशै गर्नु भएन भने तपाईँलाई टिप नदिँदा नि के हुन्छ, त दुःख हुन्छ
दुःख हुन्छ, गाली गर्नु मन लागिहाल्छ।
होइन? तपाईँले छ नि, तपाईँले टिपको आशै गर्नुभएको छैन होइन, त्यसो तपाईँले छ नि
आश नगरेपछि आशै नगरे त
लोभ गर्नु भएन।
दिएन भने के हुन्छ अब, मतलब भएन।
त्यो मतलब केही मतलब तर आशै
तपाईँले एकदमै आशा गरेको दिएन भने के हुन्छ तपाईँलाई?
त्यो त एकदम
दुःख।
सित्तै ल्याएर $1000 दियो भने त के हुन्छ?
$1
भेरी इन्ट्रेस्टिङ। तर सुन्नुहोस् है, अब तपाईँले आशा गरे पनि नगरे पनि उसले नदिएपछि त अब तपाईँको त केही छैन, तपाईँको हातमा केही पनि छैन अब, छ कि छैन त?
छैन।
अब त्यसले तपाईँलाई सुख त ल्याउँदैन। अब तपाईँले आशा गर्नुभएको थियो, दिएन, अब तपाईँलाई सुख हुन्छ कि दुःख हुन्छ त?
त्यो बेला
रिस उठ्छ नि होइन?
दुःख,
रिसले तपाईँलाई के हुन्छ, सुख दिन्छ, बेचैनी दिन्छ कि शान्त दिन्छ कि तपाईँलाई बेचैनी बनाउँछ त?
फ्रस्ट्रेसन गराउँछ।
बुद्धले भनेको त्यो हो। फेरि सबै कुरा सबै घटना तपाईँ हाम्रो नियन्त्रणभित्र छैन। त्यो टिप दिने कि नदिने भनेको त्यो त त्यो क्लाइन्टको हातको कुरा, तपाईँको कन्ट्रोलमा त छैन त्यो त।
म आशै गर्दैन।
सुन्नुहोस् है, यो इक्जाम्पल हेरौँ न, त्यो क्लाइन्टले टुरिस्टले टिप दिन्छ कि दिँदैन भने त तपाईँको नियन्त्रणमा छैन नि त होइन?
छैन।
अब अरूको नियन्त्रणमा भनेको कुरालाई हामीले चाहिँ फेरि कन्ट्रोल गर्न खोज्दाखेरि दुःख पाएको हो नि त होइन? तर तपाईँ ओपन भयो भने तपाईँलाई फेरि सुख हुन्छ, के अरे दुःख हुँदैन फेरि। ए यो चिज भनेको चाहिँ मेरो बसको कुरा होइन, अब त्यो क्लाइन्टको के छ उसको छ, उसले दिए नि ठिक छ नदिए नि ठिक छ भन्ने बित्तिकै के हुन्छ, तपाईँलाई नदिँदाखेरि पनि तपाईँलाई दुःख हुँदैन, दिँदाखेरि पनि तपाईँलाई एकदम भङ्कै के के भन्ने हुँदैन ठ्याक्कै लगाएर। भनेपछि त्यो आशा राख्नु नि के हो त अब?
दुःख।
किन त्यो आशा त तपाईँको नियन्त्रणमा छैन नि। किन तपाईँले सुन्नुहोस् फेरि एकदमै, तपाईँले चाहने, म तपाईँले आशा गर्ने बित्तिकै त्यो क्लाइन्टले नै दिने भएको भए चाहिँ तपाईँ दुःख हुन्थेन। तपाईँको त्यो आशा छ, उसले आशा गर्ने बित्तिकै उसले पनि दिन्छ नि। तपाईँको त्यो आशा, मैले आशा गर्ने उसले ठ्याक्कै झर्ने भन्ने किसिमको तपाईँको क्यापासिटी छ नि होइन, अथवा त्यो किसिमको तपाईँको खुबी छ भने त तपाईँलाई आशा गर्नु त नराम्रो कुरा होइन नि त्यो। अनि आशा गर्ने बित्तिकै तपाईँलाई दिइहाल्छ। तर अहिले हाम्रो भनेको त त्यो आशा गर्नु हाम्रो एउटा कुरा हो, तर आशा गर्ने उसले दिन्छ कि दिँदैन भन्ने कुरा त हाम्रो कन्ट्रोल, हाम्रो नियन्त्रण, हाम्रो बसभन्दा बाहिरको कुरा हो। भनेपछि के हुन्छ, कहिलेकाहीँ हाम्रो के अरे बहसभन्दा बाहिरको कुरालाई हामीले अपेक्षा गर्दाखेरि त्यसले पनि के हुन्छ, हामीलाई फेरि दुःख दिन्छ। अब यसलाई धेरै किसिमले हेर्न सक्छ, हेर्नुहोस् है सुन्नु, किनभने जीवन जिउनलाई तपाईँको टिप्सै चाहिन्छ, पैसा चाहिन्छ भन्ने पनि छैन। त्यो जीवन जिउनलाई चाहिँ पैसा चाहिन्छ, टिप्स चाहिन्छ भन्ने कुरा नि हामीले बनाएको कन्सेप्ट हो नि त फेरि होइन। जीवन पनि के त एकदम सुखदायी जीवन, बाइक चाहियो, यङ भए बाइक चाहियो, गाडी चाहियो, गर्लफ्रेन्ड चाहियो, के अरे हिमालयन जाबोमा चाहियो, लाइफको नि फेरि हाम्रो आफ्नै मोडल छ नि त होइन। त्यो मोडललाई मिट नहुँदाखेरि फेरि के हुन्छ, अब दुःख ल्याउँछ। अनि जिउनको लागि त मान्छे रोडमा नै दिइरहेछ, जहाँ पनि दिइरहेछ, जिउनको लागि त फेरि यो सबै चिज त चाहिँदैन रहेछ नि त। अन्त फेरि यो एकदम अर्को लेभलको कुराहरू त्यसलाई डिस्कस गर्न त सकिन्छ। अब यो क्लासमा मिल्छ मिल्दैन थाहा छैन, हाम्रो टाइम हरेक कुरा लिमिटेड छ। त्यो सब तपाईँ मैले भने नि बुद्धिज्म मजाले बुझ्दै जानुभयो भने एकदम इन्ट्रेस्टिङ हुन्छ। जब तपाईँ सबै चिज छोड्नुहुन्छ नि त्यसपछि बल्ल सुख हुन्छ कि। जब तपाईँले पक्रिन, जुनै पनि तपाईँले पक्रिनुहुन्छ नि, त्यो पक्रेर कहिले पनि तपाईँलाई सुख हुँदैन। एउटा उदाहरण दिन्छु म। एउटा उदाहरण के छ भने इन्डियामा चाहिँ त्यो मधेसीहरूले बाँदरलाई पक्रिनलाई के गर्छ अरे भने त्यो नरिवल हुन्छ नि, त्यो बाहिरको त्यो हड्डीसँगै त्यो हड्डीमा सानो पाल पार्छ अरे, अनि त्यो ऊ जङ्गलमा जान्छ, अनि जङ्गलमा त्यो काँटी ल्याएर त्यो त्यहाँ ठोकिदिन्छ, त्यहाँभित्र एकदमै मिठाई राखिदिन्छ कि मिठो मिठाई राखिदिन्छ। त्यो मिठाईको गन्धले गरेर बाँदर ठ्याक्कै त्यहाँ आउँछ, अनि उसले त्यहाँ मिठाई ए यहाँभित्र मिठाई थाहा हुन्छ, गन्धले हात हाल्छ, त्यो मिठाई पक्रिन्छ, ऊ लक भयो हात, अब भाग्न खोज्छ, ऊ भाग्दै सक्दै सक्दैन, अनि फाइनल त्यो मधेसी आउँछ, उसले पक्रेर लान्छ। भनेपछि त्यो बाँदरलाई कसले अड्काएको भन्नु त त्यहाँ?
आफै आफै लोभ।
लोभले।
त्यो बाँदरलाई कसले मुक्त पार्न सक्छ? अब
आफै।
आफ्नै।
उसले त्यो चक्लेट छोड्ने बित्तिकै मुक्त भयो नि तुरुन्तै। हो, संसारमा हामी पनि किन अड्केको त हामी आफूले पक्रिन्छ, हामीले चाहेको चाहिँ संसारमा मुक्त, तर हामी संसारमा पक्रिएर बसेको छ नि त होइन। मेरो जागिर, मेरो क्लाइन्ट, मेरो राम्रो कम्पनी थियो, मेरो राम्रो भस्काइ पक्रेको पक्रेको छ नि त होइन। हामी व्यवहारमा चाहिँ पक्रिने होइन, खोज्नु चाहिँ मुक्त, फेरि मुक्तलाई त छोड्नु पऱ्यो नि होइन। हो, भनेको मतलब के, संसार भनेको नै बन्धन हो होइन। सुन्नुहोस् है, संसार भनेको नै बन्धन हो होइन। हामीले खोजेको चाहिँ मुक्त भनेपछि त्यो जेले बाँधेको छ त्यसलाई त हामीले तोड्नु पऱ्यो नि, फुकाल्नु पऱ्यो नि होइन। हामी अघि जस्तो बाँदरले चाहिँ पक्रेर हामीले त्यहाँ अड्केछ भने अब त्यो फ्री हुनको लागि त छोड्नु पक्रिनु छोड्नु पऱ्यो नि त होइन। हामी खोज्छौँ चाहिँ मुक्त भनेको फ्री भने हो नि त। अब पक्रेर कसरी फ्री हो त तपाईँ? फेरि पक्रेर पनि हामी आफै पक्रेको नि, अरूले पक्रेको पनि होइन। फेरि संसारलाई हामीले पक्रेको छ नि त होइन। हामी पक्रेछ, हामीले कोही मान्छेले तपाईँको पदलाई पक्रिरहेछ, कसैले रूपलाई पक्रिरहेछ, कसैले पदलाई पक्रिरहेछ, कसैले पढाइलाई पक्रिरहेछ, कसैले अब ध्यान गरेर म ध्यानी भने त्यसलाई नै पक्रिरहेको छ, कसै हामी सबै पक्रिरहेको छौँ कि होइन त? अब मेरो घर भन्ने पक्रिरहेछ, मेरो गर्लफ्रेन्ड भन्ने पक्रिरहेछ, मेरो आमा भनेर पक्रिरहेछ, मेरो बाउ भनेर पक्रिरहेछ। अब के हो त अब यो सबै? त्यसो भए अब कसैले नपक्रिने अब के गर्ने त? फेरि समस्या आयो नि त होइन, के गर्ने त? बाउ आमा दाजु कसैले नमान्ने के गर्ने त त्यसो भए? हो, यो सबै कुरालाई चिर्नु पनि तपाईँको विद्या हो। यो सबै चिजलाई चिरेर फेरि कसरी चाहिँ त्यसलाई हामी फेरि सन्तुलन मिलाएर कसरी तपाईँ एकदमै उपाय कौशल भएर कारोबार गर्ने ताकि हामी दुःखमा नफसोस् भन्ने पनि के हो, ज्ञानको कुरा हो। बुद्ध धर्म तपाईँको धेरै काटेर तिरपिटक के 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 थुप्रो छ, तर सारमा यही हो। यही चिजलाई नै विभिन्न मान्छेलाई विभिन्न कन्टेक्समा त्यसलाई कसरी सहज रूपमा बुझाउने, कसरी उसलाई अभ्यासमा गर्ने भनेर विभिन्न किसिमको विकास भएको छ। ध्यानको विधि के के थुप्रो थुप्रो विकास छ, तर मूल कुरा चाहिँ यही हो। कोही के क्वेसन छ तपाईँले यसमा? यो कुरा सबैले लागु हुन्छ, तपाईँको हामी सबैले, खैरे होस्, टुरिस्ट होस्, गाइड होस्, कम्पनीमा होस्, त्यो सबैले लागु हुने कुरा हो फेरि, हो कि होइन त?
अब ब्यालेन्सिङ गर्ने चाहिँ कसरी हो?
त्यहाँनिर चाहिँ कुरा आउँछ। त्यसको लागि चाहिँ भगवान् बुद्धको जुन अष्टाङ्गिक मार्ग छ नि त होइन, हो मेन प्रोजेक्ट चाहिँ त्यो हो न। अब दुःखबाट दुःख अवस्था के अरे दुःखरहित अवस्थामा पुग्ने प्रोजेक्ट चाहिँ त्यो हो। त्यो चौथो जुन आर्य सत्य चाहिँ के हो त अब प्रोजेक्ट हो न। अब हाम्रो अस्ति कोरोना लागेपछि त कोरोनाबाट आउट हुने प्रोजेक्ट चाहियो नि त, भ्याक्सिन चाहियो नि त होइन। अब त्यो भ्याक्सिन चाहिँ कहाँनिर छ भने चार आर्य सत्यमा चाहिँ चौथो जुन के अरे मार्ग आर्य सत्य चाहिँ हामीले दुःखबाट दुःखरहित अवस्थामा पुर्याउने चाहिँ प्रोजेक्ट हो। र त्यो प्रोजेक्टलाई चाहिँ तपाईँको जुन आर्य के अरे जुन आर्य मार्ग सत्यलाई चाहिँ अब तीन भागमा विभाजन गरेको छ, जसलाई चाहिँ हामी त्रिशिक्षा भन्छौँ। हामी टिबेटनमा चाहिँ छेमा लप्पसुम भन्छ, यतापट्टि अहिले जुन अङ्ग्रेजीमा थ्री ट्रेनिङ्स भनेर चाहिँ भनेको छ। यो तपाईँहरू सबै सुनेको कुरा है। शील समाधि प्रज्ञा तपाईँले सुन्नुभएको छ छैन? हो, तपाईँको त्यो अष्टाङ्गिक मार्गमा त्यो आठवटा फरक फरक अङ्ग छ, त्यसलाई हामी तीन भागमा क्लासिफाई गर्न सक्छौँ। त्यो के के हो त अब? शील, समाधि र प्रज्ञा। भनेपछि तपाईँको हाम्रो अघि मेडिटेसन भन्ने रिट्रिट भन्ने कहाँनिर पर्छ? समाधिमा। भने त्यो त समाधि भने त एउटै मात्र अङ्ग रहेछ नि त होइन। हामीले कतिवटा अङ्ग चाहिने रहेछ, कतिवटा शिक्षा चाहिने रहेछ, के के हो?
तिनवटा।
त्यो तिनवटाको अभ्यासबाट चाहिँ हामी के गर्छौँ? के गर्छौँ? दुःखबाट चाहिँ दुःखको अवस्थामा अथवा संसारबाट निर्वाणको अवस्थामा पुग्ने प्रोजेक्ट हो। कति भयो? 1 घन्टा सिद्धिनु लागेको छ, अब आधी घन्टा बाँकी छ। ओ अब ठ्याक्क अब चाहिँ पोइन्टमा आयो। अघि पनि हामीले प्रज्ञा भने के हो? विद्या हो नि त होइन, राइट? प्रज्ञा भने के हो रे?
विज्ञान।
विजडम। विजडमले के गर्छ? संसारबाट तार्ने काम गर्छ, दुःखबाट मुक्त गर्ने काम गर्छ। त्यो केले गर्दो रहेछ अब? प्रज्ञाको लागि चाहिँ हो। अब यसरी फाइनलमा चाहिँ के रहेछ अब?
गोल।
फाइनल चिज के रहेछ हामीलाई सुख ल्याउने? प्रज्ञा अथवा विजडम भने होइन।
Wisdom.
हो, दुःखमा ल्याउने, दुःखमा हामीलाई राखिराख्ने चाहिँ के रहेछ? Ignorance.
Ignorance.
Ignorance, wisdom.
Wisdom.
त्यो इग्नोरेन्स चाहिँ अन्धकार हो भने अन्धकारलाई केले काट्छ? बत्तीले काट्छ नि त होइन। हो, त्यो एउटा चाहिँ त्यो विजडम हो। मञ्जुश्रीको खड्का छ नि होइन, त्यो प्रज्ञाको खड्का, त्यो खड्काले के गर्छ? केलाई चिर्ने हो?
Ignorance.
अज्ञानतालाई।
एक्ज्याक्टली चिर्ने काम के रहेछ अब? विजडमले। भने त्यो विजडम चाहिँ कसरी आउँछ त अब फेरि? विजडम त चाहियो नि त फेरि होइन। तब हामीलाई चाहिँ तपाईँको पोखरामा चाहिँ प्लेनले पुऱ्याउँछ, गाडीले पुऱ्याउँछ भन्ने थाहा पाएपछि त हामीले त एउटा न एउटा चिज पक्रिनु पऱ्यो होइन, प्लेन पक्रिने के भने भनेपछि अहिले पनि फेरि हामीलाई के अरे इग्नोरेन्स काट्ने चाहिँ विजडम हो भनेपछि यी विजडम चाहिँ फेरि कसरी लिने त फेरि त्यसको विधि चाहियो नि त होइन।
सिलले होइन सर?
विजडम भनेको के हो फेरि? अघि भने त्यो संसारको जति पनि हामीले कारोबार गर्ने जुन दुईवटा धर्म छ, चित्त धर्म र पदार्थ धर्म, त्यसको फाइनल स्वरूप के त, त्यसको वास्तविकता के हो, त्यसलाई नबुझ्नु नै के हो? इग्नोरेन्स हो भने त्यसलाई बुझ्नु नै के हो अब? विजडम हो। त्यो संसारको जुन धर्मको वास्तविक स्वरूपलाई यथाभूत रूपमा साक्षात्कार गर्नलाई, अनुभूत गर्नलाई के चाहिँदो रहेछ हामीलाई अब? प्रज्ञा चाहियो।
Prajna wisdom.
त्यसै प्रज्ञा चाहिँ कसरी लाभ गर्ने त फेरि? प्रज्ञा त्यसै आउँदैन होला नि त होइन। तरबार पनि त्यसरी बन्दैन होला, तरबार बनाउनलाई पनि फलाम चाहियो होइन, फेरि बनाउने विश्वकर्मा त सबै चाहियो नि त। भनेपछि तपाईँको त्यो त तरबार त फाइनल प्रोडक्ट हो भनेपछि हामीले प्रज्ञा त फाइनल चिज थियो, प्रज्ञा चाहिँ के केले ल्याउँछ त भनेपछि त्यो प्रज्ञालाई केले ल्याउँछ अब? समाधि। प्रज्ञा, जुन प्रज्ञा विकास हुनको लागि अथवा प्रज्ञा लाभ गर्नलाई हामीलाई समाधि अथवा मेडिटेसन चाहिन्छ। मेडिटेसनको अवस्था भनेको के हो फेरि? समाधि भनेको हाम्रो चित्तलाई एक ठाउँमा आउनु, अहिले सिम्पल भन्दाखेरि चित्तलाई एकदम एकाग्र हुनु, चित्त फोकस हुनु नै के हो? समाधि हो। हामी प्रज्ञा समाधि, त्यो समाधि कसरी आउँछ त त्यसो फेरि? शील पालन गर्नु पर्यो। भने त अब शील समाधि प्रज्ञा जुन त्यो तिनवटा शिक्षा भनेपछि तपाईँको नम्बर 1 कहाँबाट सुरु गर्नु पर्यो फेरि?
Seal.
शीलबाट। शील के को लागि पालन गर्नु पर्दो रहेछ अब?
Samadhi.
शीलबाट समाधिको लाभ भएन भने तपाईँको शील काम भएन। तपाईँले खाएको खानाले तपाईँले पौष्टिक आहार दिएन, पचेन भने त्यो खाना त काम लागेन नि तपाईँलाई। भनेपछि तपाईँले पालन गर्नुभएको शीलले के गर्नु पर्यो? समाधिको विकास गर्नु पर्यो, समाधिको लाभ गर्नु पर्यो होइन। समाधि लाभ गरेपछि त्यो समाधिले के गर्नु पर्यो फेरि?
Wisdom.
प्रज्ञा जगाउनु पर्ने हो। यो तिनवटा शिक्षा चाहिँ यसरी आउँछ तपाईँको त्यसलाई।
सर, योभन्दा अगाडि आर्यको नि कुरा भएको थियो नि, के खास त्यो चाहिँ के यसको स्पेसिफिक अर्थ हो?
हजुर हजुर, very good, very good question. त्यो आर्य भनेको चाहिँ अघि हामीले चाहिँ जुन त्यो संसार परिवर्तनशील छ, एकदमै सूक्ष्म चिज छ, हामीले पक्रिनै सक्दैन भन्ने किसिम हामीले अहिले डिस्कस गऱ्यौँ नि त। त्यो कुरो त अहिले हामीले कन्सेप्चुली र इन्टेलेक्चुली चाहिँ बुझ्यो, तर साँच्चीकै फेस टु फेस त्यसलाई हामीले अनुभूत गर्न सकेछ
छैन।
हो। जो व्यक्तिले त्यो एक क्षण क्षण परिवर्तन भएको चिजलाई चाहिँ प्रत्यक्ष उसले एक्सपिरियन्स गर्न सक्ने मान्छेलाई चाहिँ आर्य भन्छ। बुझ्नुभयो है? हो, त्यो तहमा तपाईँले पुग्दाखेरि चाहिँ तपाईँ वास्तविक सत्य चाहिँ तपाईँले त्यति बेला देख्ने भएको हुनाले त्यसलाई आर्य सत्य भनेको हो। अहिले हाम्रो त हावा हो नि त, होइन कि लोभ गर्नु हुँदैन दुःख पाउँछ भने त्यो हावामा पऱ्यो भने भरे लोभ गरिरहेको हुन्छ नि।
यो पूर्व ज्ञान भएको जस्तो भन्नु खोज्नुभएको पूर्व ज्ञान।
हजुर होइन, आर्य भनेको चाहिँ तपाईँको संसारको वास्तविक स्वरूप छ, त्यसको प्रत्यक्ष रूपमा तपाईँले फिल गर्नु, अनुभूत गर्नु, साक्षात्कार गर्नुको अवस्थालाई चाहिँ आर्य भने हो।
विशिष्ट श्रेणी, विशिष्ट श्रेणी।
हजुर, त्यो भन्न मिल्दैन भन्ने अहिले हुन्छ नि त्यो यो मोबाइल पनि परिवर्तनशील भन्ने कुरो त हामीले अहिले कन्सेप्चुअली चाहिँ बुझ्यो नि त, तर साँच्चीकै अहिले हामीले प्रत्यक्ष यसलाई फिल गर्न सक्छ त? तर तपाईँ अभ्यास गर्ने सत्य निष्ठ तपाईँले यो छिनछिनो परिवर्तन भयो तपाईँले ठ्याक्कै देख्न सक्नुहुन्छ कि त्यो तहमा तपाईँ पुगेपछि त तपाईँलाई पनि आर्य भनेर मिल्छ। र तपाईँले त्यो आर्यको अवस्थामा पुगेर देखेको सत्य चाहिँ वास्तविक सत्य हो। अहिले त हाम्रो लागि त हाउडे सत्य हो नि त। अघि जस्तो लोभ गरेर हुन् भने हामी दुःख पाउँछ भन्ने कुरा सत्य हो, हामीलाई थाहा छैन होइन।
तर त्यो त अहिले लागि हामीलाई त रियल जस्तो छैन नि, एकछिनपछि त फेरि लोपै गरिहाल्छ नि त होइन। यो अहिले हाम्रो जुन सामान्य लेभलको मान्छेले, त्यही भएर बुद्धिज्ममा के भन्छ भने आर्य अवस्थामा नपुगेको हामी जस्तो मान्छेलाई चाहिँ बालक पृथक जन भन्छ कि। बालक हामीले देख्दाखेरि त्यो बच्चाको भाँडोकुडी त त्यो त खेल हो नि त, तर त्यो बच्चाको त रियल हो नि त, उसलाई अलिकति तोड्यो भने कति रिस उठ्छ, साथीलाई दिन्छ नि त होइन। त्यस्तै गरेर ज्ञान प्राप्त गर्ने मान्छेले हाम्रो त हावा होइन, एकदम टिप नआउँदा नि रिस उठेको छ होइन, राम्रो के उनीहरूको ज्ञान प्राप्त मान्छेको हिसाबले त हाम्रो बच्चा खेला खेले जस्तो हो नि त। उनीहरूको नजरमा चाहिँ हामी के हो, बालक जन नै हो। हो संसारको भनौँ अहिले भने संसारको अघि भने दुईवटा धर्म भनौँ न भनेको बाहिर हेऱ्यो भने हामीले देखिने वस्तु पनि परिवर्तनशील हो, सुन्ने शब्द पनि परिवर्तनशील हो, अथवा भनौँ न त्यो आवाज भन्ने चिज पनि परिवर्तनशील, त्यो नि परिवर्तनशील चिज हो नि त्यो। अब आवाज त यहाँ छैन नि अहिले होइन, अनि त्यो सबै चिज पनि के हो त अब परिवर्तनशील हो। अथवा त्यो आवाज अहिले कसरी आएछ, मेरो दुईवटा औँला रगडेर आएछ नि त होइन, त्यो पनि एउटा चाहिँ कज एन्ड कन्डिसनबाट आएको चिज हो नि त, बिना कजको त केही पनि छैन नि त होइन। सम्पूर्ण चिज चाहिँ कज एन्ड कन्डिसनबाट उत्पन्न हुने हो। त्यो कज एन्ड कन्डिसन पनि परिवर्तन भइरहेछ, त्यो आफै चिज पनि परिवर्तन भइरहेछ भन्ने किसिमको चित्त भन्ने अथवा त्यो किसिमको सम्पूर्ण धर्मको अथवा सम्पूर्ण चिजको चाहिँ त्यस्तो किसिमको स्वरूप छ, स्वभाव छ, हो कि होइन त? र हामीले त्यसलाई अहिले हामीले त्यसरी नै बुझ्न सकेको अवस्था छैन। त्यसलाई त्यसरी नै बुझ्न नसकेको अवस्था चाहिँ अज्ञानताको अवस्था अथवा बालक पृथक जनको अवस्था हो। भने त्यो भाँडाकुटी पनि नराम्रो होइन नि त, भाँडाकुटी भाँडाकुटी नै हो, यो त हामीले अलिकति रमाइलोको टाइम पासमा ख्याल ख्याल लागि गरेको भन्ने किसिमको उसले ज्ञान भएर त्यो भाँडाकुटी खेलेको भए त्यो बिग्रिँदाखेरि रिस उठ्दैन नि त।
कन्सिडरेसन।
तर त्यो भाँडाकुटी खेलुन्जेलसम्म त त्यो बच्चाको लागि त रियल वर्ल्ड हो नि उसको लागि त होइन। उसले बनाएको घर बालो घर रियल हो, उसको सबै हो। त्यति बेला उसलाई त्यो उसके तपाईँको त्यो भत्किँदाखेरि उसले त्यसो रियल भनेर पक्रेको हुनाले रिस उठेको हो नि त होइन। यो पनि ख्याल ख्याल हो है भन्ने मात्रै उसले त्यो त्यस्तो किसिमको एकदमै होसपूर्वक त्यो बच्चाको भाँडाकुटी खेलेको भए त्यो गडबड हुँदाखेरि के हुन्छ, उसलाई दुःख हुँदैन नि त होइन। अहिले पनि भनौँ न, तपाईँले 5-10 वर्षको ट्रेकिङमा कतिजना क्लाइन्टसँग काम गर्नुभयो होला, कसैले टिप दिनु, कसैले धेरै दियो, कसै रिस उठ्यो, कोही खुसी भयो होला, कोहीले अँगालो मार्यो, कोही त ठुस्केर गयो होला, चलिरहन्छ नि होइन। यो चाहिँ यस्तै नै हो भन्ने किसिमको तपाईँले हुने बित्तिकै त त्यो चिज तपाईँलाई अब के अरे समस्या पर्दैन नि त होइन। किन हुने त त्यही त हो नि होइन, तपाईँको सबै क्लाइन्ट त राम्रो हुँदैन नि त होइन। सधैँको टुरिस्ट त तपाईँको त्यो ट्रेकिङ त फलिफाप हुँदैन। तपाईँ ओपन हुने बित्तिकै के हुन्छ त, अब अलिकति भयो भने कम प्यानिकिङ हुन्छ नि त होइन। तर जहिले पनि राम्रै हुनुपर्छ, अर्को छ अस्ति राम्रो यसमा त राम्रै हुनुपर्छ, तपाईँले खालि पक्रेको छ अनि तपाईँ जहिले पनि फ्रस्ट्रेट गर्नु। वास्तवमा चाहिँ तपाईँको फेरि कर्मको नियम भने के हुन्छ भने जब तपाईँ ओपन हुन्छ नि, ओपन भयो भने बरु तपाईँ टिप्स पाउँछ। तपाईँ एकदम टिप्स चाहियो कि चाहिएन, मैले अनुभव पनि गरेँ, धेरै मान्छे चाहियो कि चाहिएन त पाउँदै पाउँदैन, पाउँदै पाउँदैन। ठिकै छ, मेरो काम हो, धन्दा हो, त्यो पनि एउटा मान्छे हो, विदेश आएको छ, ठिक छ, पाएँ ठिकै छ, नपाएँ ठिक छ, अब मेरो काम हो, म मन खोलेर काम गर्छु भनेपछि तपाईँको फेरि मन खोलेर काम गर्ने उसले मन पग्लिँदैन त फेरि, त्यो प्रकृतिको नियम हो नि त फेरि होइन। तपाईँले एकदमै ध्यान दिएर उसलाई एकदम दिल खोलेर सेवा गरेपछि उसले तपाईँले पैसै नभए पनि उसले एप्रिसिएट त गर्दै जान्छ नि त होइन। पैसा भएको मान्छेले दिएर कोही त नहुनु पनि सक्छ नि त होइन, कमसेकम तपाईँलाई एप्रिसिएट त गर्दै जान्छ नि त होइन। उसले नै मनमा त बोक्छ नि, यसको ऋण चाहिँ म कहिले एक दिन तिर्नुपर्छ, उसले फिल गर्छ नि पर्दैन त, उसको पनि दिल छ नि त होइन। उसले हुने बेलामा कहिले सम्झेर उसलाई तपाईँ दिन पनि सक्छ नि त। हो, मेन कुरो चाहिँ एटिच्युडको कुरा हो कि फेरि
It's not altitude, guys, it's attitude.
होइन। म पनि टुरिस्ट गाइड हो, मलाई पनि त्यो टिप्सको आशा हुन्छ, म पनि मान्छे हो, मेरो पनि घर छ, परिवार छ होइन। तर आशा गर्दै म त उसले दिएन भने के गर्ने त, त्यो मेरो नियन्त्रणको त होइन। हो, यो हुन्छ। अब हामी मेडिटेसन त के भनेको, अब मेडिटेसनले चाहिँ के गर्छ भने हाम्रो चित्तलाई कमसेकम एकाग्र ल्याउने हो। हाम्रो चित्त एकाग्र हुने बित्तिकै पनि अटोमेटिक हाम्रो चित्त हल्का भइहाल्छ, शान्ति अटोमेटिक पनि भइहाल्छ। तर पनि हामीले के बुझ्नु पर्यो भने त्यो मेडिटेसन समाधि मात्रले चाहिँ त्यो दुःखबाट निर्वाणको पर्फेक्ट अवस्था चाहिँ होइन, यसरी बुझ्नु पर्यो। समाधि मेडिटेसन भनेको के हो, एउटा मात्र अङ्क हो। र जसको यो चाहिँ जेनरल मेडिटेसनको कुरा हो। अब हामी काठमाडौँ भ्यालीमा कुरा गऱ्यो भने तपाईँको एउटा चाहिँ विपश्यना भन्ने छ बुढा नीलकण्ठमा, त्यो चाहिँ हिनयाना अन्तर्गत पर्छ है।
विपश्यना तपाईँ कतिजना गर्नु पनि भएको छ, कसै गर्नुभएको छ?
छैन, तर मैले चाहिँ गर्नु भनेर सोच्दै थिएँ सर।
तपाईँ सबैजना एकचोटि गर्नुभयो, मैले 2005मा गर्नुभएको थियो। त्यो अघिको भनेको तपाईँ एकचोटि तपाईँ जिन्दगी सबैजना जानु होला त्यो चाहिँ।
कता?
हजुर, बुढानीलकण्ठ
हिनायाना हो।
तपाईँको हिनायाना।
हिनायाना अन्तर्गतको विपश्यना है। अनि हजुर हजुर, मेडिटेसन पनि दुई किसिमको मेडिटेसन हुन्छ हाम्रोमा चाहिँ।
विपसना हो।
एउटालाई चाहिँ समथ भन्छ, एउटालाई चाहिँ विपश्यना भन्छ।
हिनायाना।
हिनायाना।
समथलाई अङ्ग्रेजीमा काम अबाइडिङ पनि भनेको छ। त्यो भने समथ भनेको हाम्रो चित्तलाई कुनै पनि एउटा वस्तुमा केन्द्रित गरेर एकदमै शान्तसँग मनलाई बस्नु चाहिँ के हो, त्यसलाई रेस्टिङ मेडिटेसन पनि भनेर भनेको छ अङ्ग्रेजीमा।
कति महिना महिनामा गरेर
त्यसलाई हामी नेपालीमा चाहिँ समथ, संस्कृतमा समथ भन्छौँ। त्यो पनि एउटा मेडिटेसन हो। अर्को मेडिटेसनको चाहिँ विपश्यना मेडिटेसन हुन्छ। विपश्यना भनेको चाहिँ बी भनेको एकदमै विशेष गरेर विविध किसिमले पश्यना भनेको हेर्नु हो। फेरि केलाई हेर्नु, अघिको जस्तो सम्पूर्ण चिजलाई केलाएर हेर्नु। अघि धर्म भन्यो हामीले, त्यो केलाएर त्यो अघि भनेको यो साँच्चीकै जुन यो के अरे आइफोन भनेको साँच्चीकै पर्फेक्ट चिज रहेछ, त्यो पनि परिवर्तन हुँदो रहेछ भने तर फेरि त्यसलाई केलाएर एनालाइज गरेर त्यसलाई हेरेर प्रत्यक्ष रूपमा देख्न खोज्ने किसिमको प्याटर्नको मेडिटेसनलाई चाहिँ हामी विपश्यना ध्यान भन्छौँ, अथवा अङ्ग्रेजीमा इनसाइट मेडिटेसन अथवा कतिले एनालाइटिकल मेडिटेसन भनेर मेडिटेसन यसरी दुई भागमा लगेको छ।
फरक चाहिँ के हुन्छ यो दुइटामा?
हजुर,
समथको बारेमा चाहिँ
फरक चाहिँ के हो?
फरक भनेको चाहिँ ओके, फरक चाहिँ के हुन्छ भने तपाईँको चाहिँ त्यो अघि जस्तो फेरि त्यो दुईवटा अङ्ग चाहिन्छ फेरि तपाईँको समथ नभइकन विपश्यना हुँदैन फेरि है। समथ भनेको चाहिँ कसरी बुझ्नुपर्ने अहिले भने चाहिँ तपाईँको एउटा पोखरी छ, पोखरीमा त्यो के अरे हामीलाई त्यो पोखरी फोहोर भएको छ, के गर्यो हामी पोखरी सफा गर्नु पऱ्यो नि होइन। पोखरी सफा गऱ्यो, हामीले खोदल खादल गऱ्यौँ, त्यो पानी कस्तो हुन्छ त्यसपछि?
सफा
धमिलो हुन्छ है। सुरुमा त धमिलो हुन्छ नि त होइन। त्यो धमिलोलाई हामीले के गर्नु पऱ्यो,
सफा गर्नु।
त्यत्तिकै छोड्नु पऱ्यो नि होइन।
एकछिन
2-3 घन्टा त्यति छोडी त्यो जुन 10 पार्टिकल त्यो सबै के हुन्छ, थेक्रिन्छ, पानी सङ्लो हुन्छ नि त। हो, हाम्रो अहिले चित्त के छ, मन स्क्याटर छ नि त होइन, कुदेको कुदेको छ फेरि अहिले एकछिन पनि यहाँ छैन, कुदेको कुदेको छ, कता कता कुद्छ कुद्छ, त्यो मनको ठेगानै हुँदैन। त्यो ठ्याक्क कुदेको मनलाई कुनै पनि एउटा वस्तुमा केन्द्रित गरेर त्यसलाई एकदम शान्त पारेर अघि त्यो जुन सङ्लो पानी जस्तो हुन्छ नि, त्यो चित्त एकदम सङ्लो छ्याङ्ग भएको अवस्था चाहिँ समथा हो। अघि त्यो पानी सङ्लो भएपछि त्यहाँभित्र सानो किरा पनि देख्छ नि हामीले होइन, धमिलोमा त ठुलो माछा पनि देख्दैन नि होइन। हो, तपाईँको चित्त के अरे समथको अभ्यासबाट सङ्लो भएपछि अहिले हामीले सास गएर आएको नि फिल गर्दैनौँ। त्यही बेला तपाईँको सास गएको आएको, तपाईँको हार्ट बिट, पल्स बिट, अझ तपाईँको त्यो समथ अलिक बिस्तारै एकदम गहिरो गरी सूक्ष्म भयो भने तपाईँको बोन म्यारोभित्र हुने ब्लड सेलभित्रको त्यो रियाक्सनहरू पनि तपाईँले नोटिस गर्न सक्नुहुन्छ।
त्यस्तो हुन्छ।
समथ चाहिँ त्यो शान्त अवस्था, सङ्लो अवस्था चाहिँ समथ। त्यो तपाईँको चित्तको अवस्था त्यस्तो पुऱ्याएर अघि के के रहेछ भनेर त्यो जुन क्षण क्षणमा घटिने जुन हाम्रै शरीर घटिने वस्तुलाई तपाईँको केलाएर हेर्नु चाहिँ विपश्यना हो। भने तपाईँको समथ बिना विपश्यना हुँदैन। भने त्यो समथ र विपश्यना पनि दुईटा नै अङ्ग हो।
अङ्ग
स्टेज नै हो, स्टेज।
बुझ्यो? अब हाम्रोमा टपिक के छ, रिट्रिटको नि कुरा गर्छ।
कनेक्सन छ,
हजुर
कनेक्सन छ भनेको सर,
हजुर, कनेक्सन भनेको
कनेक्सन्स
दुइटै कनेक्सन।
कनेक्सन भने दुइटै चाहिन्छ, समथ बिना विपश्यना हुँदैन।
अब यो विपसनामा त जस्तो काम भएर पनि त्यो पनि त तपाईँको अस्थिर त होला नि होइन?
स्टेट।
अस्थिर हुन्छ अहिले त।
त्यसलाई पनि अब जस्तो विपसना गरुन्जेल चाहिँ जस्तो काम भयो, फेरि एकछिनपछि त डिस्टर्बेन्स त पछि त हुनै होला, त्यो पनि त के अरे अस्थिर त हो नि होइन?
हुन्छ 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 हुन्छ। त्यसलाई ध्यानको अवस्था र ध्यानभन्दा बाहिर अवस्था दुईवटा अवस्था हुन्छ। त्यसलाई हामी ध्यानको अवस्था र अथवा अभ्यासको अवस्था र त्यो पछिकोलाई चाहिँ पृष्ठलब्ध भन्छ, post meditative state, meditative state र पोस्ट मेडिटेटिभ स्टेट, त्यो दुईवटा अवस्था हुन्छ।
अनि यो जुन
अहिले हाम्रो त दुईवटा अवस्था हुन्छ, तर पछि पछि हुन्छ नि, पछि तपाईँको एकदमै ध्यान सफल भएर तपाईँ एकदमै पुरा त्यसमा तपाईँको मास्टरी, तपाईँको सिद्धि प्राप्त गरेपछि चाहिँ तपाईँको ध्यान र ध्यानभन्दा बाहिर भन्ने चिज हुँदैन।
इन्भेस्टिङ अलिकति चेन्ज चाहिँ आउने।
त्यो पुरा तपाईँले एकदमै त्यो एकम्प्लिस हुन्छ नि, त्यो पोख्त भइसकेपछि चाहिँ। अहिले हाम्रोको त अब एकछिन पनि अट्दैन त्यो सुरुमा चाहिँ। अर्को हाम्रो टपिक के छ भने रिट्रिट छ। रिट्रिट भन्ने छ, प्रायः जसो रिट्रिट भन्ने चिज पनि एकदम कमन चिज हो है।
सर एकैछिन मेडिटेसनकै बारेमा भने जस्तै विपासना भनेर जुन अहिले लुम्बिनीमा पनि अब सबै हिनयानमै हो।
हजुर, हजुर हजुर, हिनयानको हो अहिले चाहिँ।
हो यहाँ यो जुन
हजुर, अहिले जुन परम्पराको हिसाबले उनीहरूको हिनयान परम्परा अन्तर्गत हो।
विपसना गर्ने तरिका हिनयान
कपनको चाहिँ महायान अन्तर्गत। हजुर
कपनको महायान
हजुर,
सब्जेक्टहरू फरक फरक हुन्छ कि वेहरू
फरक हुन्छ, ठ्याक्कै लगाएर फरक हुन्छ। त्यही भएर पनि तपाईँको अब हामीले अब स्पेसिफिक कुरा गर्दाखेरि चाहिँ ध्यान भन्दा पनि त्यो हिनयान थेरवाद अन्तर्गतको हो कि महायान अन्तर्गतको हो कि वज्रयान अन्तर्गत, त्यो छुट्याउनु पर्ने हुन्छ। अब लास्टमा गएपछि हामीले त्यो
वज्रयाना पनि छ
छ छ छ।
कता छ?
तपाईँ एउटा कुरा याद राख्नु, फेरि एकदम एउटा मिसलिडिङ चाहिँ के छ भने विपश्यना भनेको चाहिँ बुढाको नीलकण्ठमा गोइङ्का सत्यनारायण गोइङ्काले चलाएको चाहिँ विपश्यना हो। त्यसपछि तपाईँको अर्को महायान वज्रयान भने चाहिँ विपश्यना छैन भन्ने चाहिँ कहिलेकाहीँ त्यस्तो किसिमको कन्फ्युजन पनि छ बजारमा। तर एउटा कुरा याद के राख्नु भने विपश्यना भयो नि, विपश्यना छैन भने चाहिँ त्यो बुद्धिज्म होइन,
महायान चाहिँ अलिकति एकदम स्ट्रिक्ट, अलिकति
यसरी बुझ्नु पऱ्यो। यदि तपाईँको महायान वज्रयानमा विपश्यना छैन नहुँदो हुँदा त्यो के अरे बुद्धिज्मको क्याटेगोरीभित्र पर्दैन त्यो चाहिँ। भनेपछि तपाईँको महायानमा पनि वज्रयानमा पनि विपश्यनाको हुन्छ, विपश्यनाको ध्यान हुन्छ। र अथवा विपश्यनाको ध्यान बिदा त के अरे मुक्ति नै हुँदैन, निर्वाणै पुग्दै पुग्दैन।
हुँदैन हुँदैन।
त्यहाँ बुद्ध नीलकण्ठमा कति दिनको?
10 दिनको
10 दिनको। अनि त्यसपछि स्टेजमा
कति पर्छ?
हजुर,
हिसाबले
पैसा तिर्नुपर्छ कि
पैसा तिर्नु पर्दैन। त्यहाँ तपाईँले लास्टमा गएर डोनेसन दिने हो, तपाईँले 1 रुपियाँदेखि डोनेसन, लाख रुपियाँदेखि डोनेसन त यति हो फी भनेर तोकेको नै हो।
फ्री छ।
दोहोला त्यहाँ चाहिँ
उतै बस्ने हो कि फर्किने हो?
10 दिन
11 दिन कि 12 दिनको हुन्छ अरे होइन, मैले सुनेको चाहिँ सबै
सधैँ हुन्छ।
होइन, त्यो टाइम हुँदो रहेछ, टाइम टाइममा निकाल्दो रहेछ।
आफूले कम्प्लिट गर्न सक्यो भने चाहिँ डोनेसन एक्सेप्ट गर्ने, अनि कम्प्लिट गर्न सकेन भने डोनेसन पनि एक्सेप्ट नगर्ने भन्दाखेरि चाहिँ अलिकति आँट नआएको कि मैले।
अनि गएर फर्म भर्नुपर्ने हुँदो रहेछ क्या। कोर्स हुँदो रहेछ। अनि त्यो स्टेजको स्टेजको कोर्समा 10 दिनको, पछि फेरि 15 दिनको,
होइन, उहाँहरूले मेडिटेसन अरू अरू फर्ममा लिनुहुन्छ नि, जस्तो भोलिन्टियर गरेर बुक्सहरू
कम्प्लिट भएन भने चाहिँ अनि पैसा पनि डोनेसन
मनन सोर्समा।
एक सेकेन्ड।
रिसिभ नगर्ने अरे कि।
हजुर
होइन, उहाँहरूले डिफ्रेन्ट फर्ममा त्यो डोनेसन लिनुहुन्छ, पैसा मात्रै होइन कि जस्तो भोलिन्टियर गर्नु पाइन्छ तपाईँको टेक्स्ट बुकहरूको लागि, अनि उहाँहरूले बुक्सहरू हुन्छ त्यो तपाईँले जुन किन्न पाउनुहुन्छ, पैसै मात्र डोनेसन हो नत्र है, अरू अरू फर्ममा लिनुहुन्छ।
हजुर हजुर
होइन, अरू डोनेसन पनि एक्सेप्ट गर्दैन, आफूले कम्प्लिट गर्न सकेन भने चाहिँ भनेको हो, त्यो भनेको खोजेको कि। त्यसले चाहिँ अनि मजाले के
त्यो पनि म्यान
महायानमा तर महायाना र यो के अरे
भन्दाखेरि भरे भोलि केही अब कारणले कम्प्लिट गर्न सकेन भने चाहिँ अब आफ्नो चाहना हुँदा हुँदै पनि अब म्यान पावर हिसाबले पनि डोनेसन गर्न सकेन, आर्थिक हिसाबले पनि सकेन भन्ने खोजेको कि।
हिनयानाको गर्छ नि, जुन यो नीलकण्ठ र कपालमा गर्छ नि, महायानाको चाहिँ अलिकति स्ट्रङ
अब सुन्नुहोस् है त, अब महायानमा र वज्रयानमा चाहिँ कस्तो हुन्छ भने यो के अरे हिनयान अलिकति हेर्दाखेरि एकदमै लजिक पनि छ हामीलाई देख्दाखेरि है, तुरुन्तै हामीलाई तपाईँको एक्सेप्टेबल छ, एकदमै लजिकल छ हामीलाई। अनि तपाईँको ध्यान गर्न तुरुन्तै तपाईँले विपश्यना ध्यान पनि गर्न सक्नुहुन्छ, त्यसमा कुनै किसिमको गाह्रो अप्ठ्यारो छैन। त्यहाँ अलिकति तपाईँले बाहिर त तपाईँले केही भन्दैन, भित्र 10 दिन बजुन्जेलसम्म कम्तीमा तपाईँले पञ्चशील अथवा अष्टशीलको चाहिँ पालना गर्नुपर्ने छ। त्यहाँ शील पनि त्यति धेरै स्ट्रिक्ट छैन।
छैन।
अब महायानमा पुगेपछि अलिकति त्यो चाहिँ कम्प्लेक्स हुन्छ फेरि।
यो त सिकाउँछ होला नि।
त्यो लजिक भन्ने बित्तिकै एकदमै सजिलो हुन्छ नि, लजिक भन्ने त लिनियर हुन्छ नि होइन, लाइन छ टक्क ए पछि बी, बी पछि बी, एकदम सजिलो हुन्छ।
टाइम टेबल, टाइम टेबल
तर महायानमा गएपछि अलिकति कम्प्लेक्स हुन्छ, अनि वज्रयानमा गएपछि झनै कम्प्लेक्स हुन्छ।
झन् कम्प्लेक्स।
हो, त्यसको एउटा उदाहरण चाहिँ के हो भने हामीले एउटा चाहिँ फोटोको उदाहरण लियो भने एउटा ब्ल्याक एन्ड व्हाइट फोटो, कुनै पनि एउटा दृश्यको ब्ल्याक एन्ड व्हाइट फोटो छ भने त्यो कन्फ्युजिङ हुन्छ कि त्यो एकदम स्ट्रेट फरवर्ड हुन्छ? Black is black, white is white, confusion छैन होइन।
White is white.
त्यही सिनको चाहिँ एकदम वाइड एङ्गल कलरफुल पिक्चर छ भने के हुन्छ तपाईँलाई?
Confusion.
अलिकति ग्रास्प गर्न हाम्रो टाइम लाग्छ नि त होइन। अथवा त्यही तपाईँको जुन सिनको चाहिँ 3D picture छ भने के हुन्छ, के हुन्छ?
कम्प्लेक्स।
झन् कम्प्लेक्स भएर बढी।
तर वस्तु त दृश्य त त्यही हो नि त होइन।
त्यही हो।
हो भने कुनै पनि हजुर
सर, एउटा क्वेसन ल, यो विपासनाको जसरी त्यो स्टेजेसहरू हुन्छ नि, फर्स्ट टाइम जाँदाखेरि तपाईँको डिफ्रेन्ट लाइक बेसिक भर्जन हुन्छ, सेकेन्ड टाइम जाँदाखेरि अलिकति त्यो ऊ हुन्छ नि, त्यसलाई त्यही त्यो हाम्रो जुन यानाहरू कुरा गरिरहेको छौँ नि हामीले, त्यसलाई कम्पेयर गर्न मिल्छ त्यससँग कम्पेयर गर्नु मिल्छ?
हजुर हजुर होइन, त्यो याना भनेको छुट्टै नै हो तपाईँको।
हजुर हजुर, जुन हामीले जसरी प्र्याक्टिस गराउनुहुन्छ नि।
कुरा त्यही हो, तर त्यो अर्को लेभल हुन्छ।
हजुर।
जस्तो तपाईँको हामीले भनौँ न बच्चाकै कुरा गरौँ न, 6 महिनाको सबको बच्चा कस्तो हुन्छ, उसले के मात्र हामी फिड गर्न सक्छौँ? लिक्विड मात्रै हुन्छ नि होइन। बच्चा त त्यही हो नि त होइन। तर ऊ 6 महिना क्रस हुने 1-1.5 वर्षको बच्चा कस्तो हुन्छ फेरि?
त्यही बच्चा हो नि होइन।
त्यही बच्चा हो।
तर ऊ त्यो 6 महिनाभन्दा त्यो कम्प्लिटली नेक्स्ट अर्कै स्टेजमा गइसक्यो नि त, त्यही व्यक्ति हो तर स्टेज अर्कै ठाउँमा गइसक्यो नि त किन भने टिन एज भनौँ न, टिन एज भनेको त त्यो बालकबाट त टिन एज भनेको त्यही व्यक्ति हो, तर टिन एज भने उसको जुन दुनियाँ अर्कोमा गइसक्यो नि होइन, हो कि कम्प्लिट अर्कोमा गयो होइन। टिन एजबाट ऊ एकदम वयस्क भएर तपाईँको वैवाहिक जीवनमा जिने उसको संसार के हुन्छ अब टिन एजसँग मिल्छ,
मिल्दैन।
कम्प्लिट त्यो डाइमेन्सन अर्कोमा पुग्यो नि होइन। ठ्याक्क मैले भने त्यो हिनयाना भनेको महायाना भनेको हिनयाना बिनाको महायाना हुँदैन फेरि पनि, अनि बच्चा बिनाको त बालक हुँदैन, बालक बिनाको फेरि टिनेजर त हुँदैन नि त। यसरी कुरो बुझ्नु पर्यो, फेरि अलग अलग होइन है। फेरि कति कति हाम्रो एकदम बुझाइ एकदमै त्यो उस पनि छ हो।
इन्टरकनेक्टेड है।
तपाईँको अर्को कुरा तपाईँले के पनि बुझ्नु पऱ्यो भने हिनयाना छैन भने महायाना छैन, 12 छैन भने ब्याचलर्स हुन्छ, ब्याचलर्स छैन भने मास्टर्स हुन्छ, मास्टर्स छैन भने पिएचडी हुन्छ। हो, हामीले यसरी हेर्नु पऱ्यो है कुरा। तर के बुझ्नु पऱ्यो भने हामीले +2 र ब्याचलरमा फरक छ कि छैन त? त्यही विषय नै
फरक फरक छ, एडभान्स हुँदै जान्छ।
हो। कन्टेक्स्टको हिसाबले, अभ्यासको हिसाबले त म ग्यारेन्टीको साथ भन्छु हिनयाना भन्दा वज्रयाना त्यो अर्को लेभलमा अर्को डाइमेन्सनमा छिर्छ। त्यसै त्यो अझ कम्प्लेक्स के हो त तपाईँको, कतिजनाले त बुद्धिज्म पनि भन्न पनि एक्सेप्ट पनि नगर्ने यो अझ वज्रयाना हो।
महायान वज्रयान महायान अनि वज्रयान।
वज्रयानामा के भन्छ भने त इन्डियामा भए चाहिँ ए यो त हिन्दू बुद्धिज्म भन्छ, त्यहाँको त्यो त सबै चिज छ, त्यो त के के छ के के छ, यो त प्योर बुद्धिस्ट होइन, यो त बुद्धिस्टको नाममा हिन्दूको कुरा हो सबै भन्ने किसिमको चाहिँ आरोप थियो इन्डियामा हुँदाखेरि चाहिँ। अहिले तिब्बतमा के छ फेरि बुद्धिज्मको नाममा चाहिँ समानिज्म हो सबै, त्यहाँ झार पनि छ, फुक पनि छ, बुट्टी पनि छ, तन्त्र पनि छ, के छ, होम पनि छ, यज्ञ पनि छ, सबै चिज छ त्यहाँ त फेरि वज्रयानभित्र। त्यसपछि के भन्छ भने फेरि बुद्धिज्म होइन रहेछ, यो त समानिज्म सबै रहेछ भन्ने किसिमको फेरि टिबेटन बुद्धिज्मलाई चाहिँ समानिज्मको आरोप लाउँछ। भारतमा हुँदाखेरि चाहिँ वज्रयानालाई चाहिँ हिन्दुज्मको आरोप लाउँछ। त्यो बाहिर हेर्दाखेरि त्यो ठ्याक्क देखिन्छ, तर भित्र तपाईँ भित्र छिर्नुभयो भने फेरि you will find the difference, भित्र छिर्नु पऱ्यो फेरि। अनि यो महायाना र हिनयाना के अरे महायाना र वज्रयानामा छिर्न चाहिँ अलिकति सजिलो छैन। एक तहको त सब हिनयानै अलिक गाह्रै कुरा हो होइन। जस्तो हामी पनि उहिले भए के हुन्छ, एसई चाहिँ आइरन गेट भन्छ नि, अहिलेको बच्चाहरू भए एसई छ नि होइन। त्यो एसई नै आइरन गेट, त्यसपछि +2 चाहिँ के हो त, झन् त्यो चाहिँ के त हो। अब तपाईँ महायानाले केलाई फोकस गर्छ भने हाम्रो टाइम कति छ फेरि?
15 मिनट
15 मिनट। अब नेक्स्टमा तपाईँले के भन्छ, महायानाले केलाई फोकस गर्छ भने महायानाले चाहिँ बोधिचित्त भन्ने चिज छ, बोधिचित्तलाई फोकस गर्छ। चित्त त हामीले भने चित्त हामी सबैसँग छ है, हो। चित्त छैन भने हामी के छ?
मान्छे सिकेका
एक्ज्याक्टली हो। अब बोधिचित्त भन्छ, त्यसो भए बोधि भनेको के हो त?
बुद्धको सिट।
बोधि, बोधि भनेको चाहिँ तपाईँको बोध अथवा ज्ञानको अवस्थालाई चाहिँ बोध अथवा बोधि भन्ने हो
कन्सियसनेस।
होइन। अवेकनिङ भनौँ न, जागेको अवस्था भनौँ न, बोधि। त्यो बोध तपाईँको अर्को कुरा के बुझ्नु पर्यो हामीले फेरि एकदमै तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ जोसँग चित्त छ ऊभित्र बोधि चित्त पनि छ, यसरी बुझ्नु पर्यो। फेरि के बुझ्नु पर्यो अरे?
बुद्धको अंश छ भन्नु पऱ्यो,
चित्त जोसँग तपाईँको त्यो झिङ्गासँग चित्त छ कि छैन?
हजुर, कोसँग
छ।
छ।
कोसँग?
छ।
मस्किटोसँग चित्त छ कि छैन?
छ छ।
चित्त भइहाल्छ।
छ होला नि।
हो। अब हामी बुद्धिज्मको हिसाबले चाहिँ जति पनि चिजको प्राण भएको चिज छ उसकोमा चित्त छ।
बेसिकमा।
जोसँग चित्त छ ऊभित्र बोधि चित्त पनि छ। ऊभित्र बोधि चित्त भएको हुनाले ऊ बुद्ध हुन सक्छ।
हो, त्यही कुरा भनेको होइन।
एकदम कन्सेप्ट हेर्नुहोस् है फेरि। अब त्यही भएर झिङ्गा पनि के हुन्छ, बुद्ध बन्न सक्छ, किन उसमा चित्त छ होइन।
तर फेरि झिङ्गाकै अवस्थाबाट चाहिँ सक्दैन। बुद्धै बन्नको लागि चाहिँ फेरि के हुन्छ, मान्छेको नै शरीर चाहिन्छ। शरीर है फेरि एकदमै बुझ्नुहोस्, मान्छे झिङ्गाको भित्र चित्त पनि छ, शरीर छ, उसको शरीर झिङ्गाको भएको हुनाले त्यो झिङ्गाको शरीरबाट चाहिँ अब उसले बुद्ध बन्न सक्दैन।
बुद्ध भन्नु
गोरुको शरीरबाट, गाई भैँसी भनौँ न अन्य के अरे प्राणीको शरीरबाट चाहिँ बुद्ध बन्न सक्दैन। अब हाम्रो यतापट्टि हेर्नु भने ब्रह्म, तपाईँ ब्रह्मको शरीर तपाईँसँग छ, तपाईँ ब्रह्म नै हुनुहुन्छ भने नि तपाईँले अब बुद्ध बन्न सक्दैन। बुद्ध बन्न चाहिँ ब्रह्मै भए पनि उसले फेरि मान्छेकै शरीरमा आएपछि मात्रै उसले बुद्ध बन्न सक्छ। त्यही भएर हामी बुद्धहरूमा चाहिँ मान्छेको चोला चाहिँ रत्न भनेको छ नि त, प्रेसियस ह्युमन लाइफ भन्छ, ह्युमन लाइफ के अरे ह्युमन बडी भनौँ न अझ पर्टिकुलरली भने लाइफमा त हाम्रो चित्त पनि छ होइन, त्यो चित्त त उस लाइफ भनेपछि तपाईँको के झिङ्गाको पनि लाइफ नै हो, तर विशेष गरी फोकस चाहिँ त्यो बडी, त्यो बडी र तपाईँको चित्तको बिचमा एकदमै तपाईँको एकदमै खतरा रिलेसनसिप हुन्छ।
ह्युमन लाइफ।
तपाईँको मेरो यही चित्त भनौँ न, यही चित्त तपाईँ कुकुरको शरीरमा पस्यो भने मेरो त्यो कुकुरको संसार जुन छ त्यतिमा लिमिटेड हुन्छ, मेरो जुन चित्तको जुन लिमिटेसन त्यहाँभित्र फस्छ। चित्त यही हो। फेरि तपाईँको जुन मेरो पोटेन्सियल छ हुन्छ नि, पोटेन्सियल त्यो कुकुरको जुन संसारभरिमा कैद हुन्छ कि त्यो बाहिर आउन सक्दैन। यो कुरा चाहिँ अहिले हामीले ह्युमन बिङ पनि लागु हुन्छ। यदि तपाईँ कोही मध्ये हामी कोही पनि तपाईँको एउटा चाहिँ सुकुम्बासीको झुपडमा बस्यो भने हाम्रो एटिट्युड कस्तो हुन्छ? एकजना भनौँ, एकजना चाहिँ 15 वर्षको बच्चा, ऊ चाहिँ सुकुम्बासीमा बस्छ, उसको फिजिकल उसको जुन इन्भाइरोमेन्ट देख्यो भने त्यो बच्चाको एटिट्युड कस्तो हुन्छ, उसको जुन आत्मविश्वास कस्तो हुन्छ, कन्फिडेन्स कस्तो हुन्छ। र त्यही बच्चा भनौँ, त्यही 15 वर्षको बच्चा चाहिँ एउटा एकदमै धनी सम्पन्न परिवारमा एकदम राम्रो कलेजमा पढिरहेको छ, उसको कन्फिडेन्स के हुन्छ? भने उसको त्यो फिजिकल कन्डिसनले उसको आत्मविश्वासमा कस्तो किसिमको असर पार्दो रहेछ? अरू कुरा छोडिदिनु ल, तपाईँको एक पैसा नहुने बेला तपाईँ ठमेल चोकमा बस्यो भने तपाईँको के हुन्छ? के हुन्छ तपाईँको? मानिलियो तपाईँको गोजीमा 50,000 भएको तपाईँको कस्तो हुन्छ त्यो? तपाईँको जुन छ नि हाउभाउ, तपाईँको मेन्टालिटी तपाईँको कस्तो हुन्छ? तपाईँ भनेको मतलब चाहिँ त्यो फिजिकल कन्डिसन र हाम्रो मेन्टल कन्डिसनको बिचमा एकदमै गहिरो सम्बन्ध हुन्छ।
सम्बन्ध छ। यो जुनीमा बुद्ध बन्दैन।
यसको भन्नुको सार चाहिँ चित्तले चाहिँ बडीलाई ड्राइभ गर्छ भन्नु खोज्नु सर।
अहिलेलाई के बुझ्नु भने त्यो दुईटाको बिचमा एकदमै अन्योन्याश्रित सम्बन्ध छ भन्ने
सम्बन्ध छ। ल अब अरू जाउँ, अगाडि बढौँ।
भनेको महायान अनुसार चाहिँ के हो, सबैजना बुद्ध बन्न सक्छ, त्यहाँ बोधिचित्त छ। र बुद्ध बन्नलाई के गर्नु पर्यो भने हामीले त्यो बोधिचित्तलाई चाहिँ हामीले फेरि ठुलो बनाउनु पर्यो। हाम्रो अहिले चाहिँ बोधिचित्त सानो छ, अब त्यसलाई ठुलो बनाउनु पर्यो। अब उदाहरण दियो भने बागमतीको मुहान बागद्वारमा भएको पानी र पशुपतिको जुन आर्यघाटबाट अगाडि बढेको, अगाडिबाट बगेको बागमतीको पानीको बिचमा भिन्नता के, समानता के?
समानता के, भिन्नता ठुलो र सानो।
यता ठुलो छ, सानो छ, फोहोर छ।
समानता त त्यही पानीबाट आयो, माथिबाट।
माथि सफा छ, तल फोहोर छ।
बागद्वार प्योर शुद्ध।
माथि अब धेरै मूलहरू आयो होइन,
समानता पानी हो, अब भिन्नता गुण हो, अब त्यसको गुणै फरक हुन्छ।
एउटा सानो छ, एउटा ठुलो छ, एउटा फोहोर छ, एउटा सफा छ।
हो, अब त्यसको समानता के हो भने त्यो बागमतीको पानी जतिसुकै फोहोर भयो नि त्यो H2O जुन छ नि, अक्सिजन र हाइड्रोजन इन्ट्याक्ट छ नि होइन, त्यो त हटेको छैन, अब हटेको छैन नि होइन। बागद्वारको पानी पनि H2O छ, त्यो त हटेको छैन नि होइन। अब नेक्स्टमा के बुझ्नु पर्यो भने माथिको पानी प्रदूषित छैन, बागमतीको के पशुपतिको अगाडिबाट पानी चाहिँ प्रदूषित छ। भने त्यो जुन प्रदूषित भएको एलिमेन्ट त पछि थपिन आएको चिज हो कि त्यो पानीको आफ्नो नैसर्गिक गुण हो?
पछि थपेको।
त्यो पछि थप्न आएको भने चाहिँ त्यसलाई फेरि हटाउन सक्छ कि सक्दैन?
सकिन्छ।
पानीको H2O तपाईँले हटाउन सक्नुहुन्छ?
सकिन्न।
हो, भनेपछि यो त फोहोर भन्ने चिज त पछि आएको बाह्य चिज रहेछ नि त होइन। हो, अब भेरी इन्ट्रेस्टिङ महायानको कन्सेप्ट के हो भने तपाईँमा चित्तको गुण चाहिँ बुद्धकै गुण हो, बोधिचित्त नै हो। अघिको तपाईँको जति पनि लोभ, रिस, अहं, क्लेश भनेको चाहिँ बाह्यबाट पछि आएको प्रदूषित एलिमेन्टहरू हो। त्यो आउट हुने बित्तिकै तपाईँ बुद्ध बन्यो कि बन्नुभयो नि त। पशुपतिको जुन ढलमा मिसिएको मिसिन आएको जति पनि खराब एलिमेन्टलाई कुनै पनि प्रदूषणको प्रशोधनको विधिबाट आउट गर्ने बित्तिकै त्यो पानी र बागडोलको पानी के फरक छ? हो, बुद्ध चाहिँ त्यो पर्फेक्ट भएर बागद्वारको बनेको पानी बुद्धको चित्त चाहिँ, हाम्रो चित्त चाहिँ अहिले पशुपतिको अगाडिबाट बगेको पानी हो।
नासाको साइन्टिस्ट
अनि मेरो गुरु हुन्छ, उहाँले भन्छ एकजना सोधेको त्यसो भए के अरे बुद्ध हामी बन्न सक्छ भने अहिले बन्न सक्छ भने अघि मैले यो दुनियाँमा सक्दैन भन्नुभयो है। एकजना चाहिँ बुद्धलाई यो कति कति फेरि त्यो क्याटेगोरी छ, महायाना भए यति कल्प लाग्ने बढी के भन्छ नि, त्यो एकजना उठ्फाएर सोधे चाहिँ बुद्ध यही जुनीमा चाहिँ सक्दैन बुद्ध बन्नलाई भनेको एकजना गुरुले सोध्नु भएछ। अनि सक्छ भनेपछि म त सक भयो नि त, मैले त्यो एन्सर त मैले एक्सपेक्टै गर्नुभएको थिएन। यही जुनीमा मैले सक्दैन सक्छ भने कसरी तिम्रो अघि सबै क्लेस अहिले यही जुनीमा खतम पार न, यही जुनी बुद्धि भइहाल्यो। मामला चाहिँ के हो त अब त्यो प्रदूषणलाई अब हामीले हटाउनु पर्यो। र हामीले गर्ने गुफा भन्नुहोस्, अध्ययन भन्नुहोस्, अनुसन्धान भन्नुहोस्, विपश्यना भन्नुहोस्, तपाईँको समथा भन्नुहोस्, तपाईँ महायाना हिनायाना सबै सबै लास्टमा के हो त अब सबै कुरा त्यो हाम्रो जुन बोधि चित्तमा भएको अरू चिजलाई आउट हुन सक्नु पर्यो। र सबै सिस्टमहरू भनेको फाइनल्ली त्यही चिजलाई आउट गर्नको लागि बनेको सिस्टम हो। र तब हामी जहाँ अध्ययन गर्दाखेरि, तपाईँको मनन गर्दाखेरि, ध्यान गर्दाखेरि पनि त्यो घट्दै गयो भने तपाईँको अभ्यासले काम गर्दै गयो। कहिले तपाईँ अध्ययन चाहिँ गर्नु, ध्यान चाहिँ त्यो अघिको क्लेस चाहिँ बढ्दै गयो भने त्यसले के हो, प्रोडक्टिभ नभएर त्यो काउन्टर प्रोडक्टिभ भयो। यो कुरो याद गर्दै यहीँ राख्दाखेरि के होला अब बाँकी कुरा त अब अहिले त नेटमा पाइन्छ, के के पाइन्छ, तर यति मैले तपाईँलाई बुझाउन सक्यो र तपाईँले यति बुझ्न सक्यो भने चाहिँ आजको क्लास चाहिँ फ्रुटफुल भयो होला भन्ने चाहिँ मलाई लाग्छ।
यो रिट्रिटको मेन अर्थ चाहिँ के हो?
हजुर, रिट्रिट भनेको चाहिँ गुफा जस्तो हो।
यो रिट्रिटको मेन अर्थ त्यसको पोजिसन हुन्छ कि
त्यो चाहिँ विशेष गरी त्यो वज्रयानमा अन्तर्गत पर्छ जुन गुफा भन्ने चाहिँ। अघि मैले त्यो चाहिँ एकदमै कम्प्लेक्स पर्छ, तपाईँ त्यो इजिली एक्सेसिबल पनि हुँदैन त्यसको लागि तपाईँलाई गुरु नै चाहिन्छ, तपाईँलाई दीक्षा नै लिनुपर्छ, अनि तपाईँ फेरि एउटा जङ्गलमा गएर गर्नुपर्ने हुन्छ, त्यहाँ धेरै कुराहरू हुन्छ, त्यहाँ धेरै कुरा हुन्छ। त्यही भएर त्यसलाई चाहिँ फेरि अझ के हुन्छ, त्यो गोप्य पनि हुन्छ फेरि त्यो एकदमै। त्यो किन पनि गोप्य हुन्छ भने चाहिँ त्यो एकदमै त्यो
रिस्की
रिस्की पनि हुन्छ। रिस्की किन भएको होला?
नियम तोड्यो भने रिस्की, त्यसको नियम पालना गरेन भने तलमाथि
त्यो जस्तै बुद्धिज्ममा
हजुर
रिट्रिटको धेरै आइरहेको छ नि अहिले।
हजुर,
रिट्रिट वेलनेस भनेर अहिले धेरै प्याकेजेसहरू अब यो
10 मिनट जति समाधान गराइदिने हो कि?
अलि त उठेर बोल्नु।
नगरकोटतिर पनि यो वेलनेसहरू कसैले एकदम चलिरहेको छ कि अहिले। त्यो चाहिँ खास के रिलिजनसँगै कतिले त हिन्दूतिरको पनि त्यो गरिरहेको छ, त्यो खास चाहिँ के हो जस्तो?
ओके, यसको पनि हामी यसरी बुझ्नु, एउटा चाहिँ अहिले के छ भने एउटा फेसन जस्तो भइरहेको छ है, रिट्रिट मेडिटेसन यताउता 3 डेज मेडिटेसन के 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 भन्छ, त्यो चाहिँ सबै अब एकछिनको आनन्द दिन्छ, एकछिनको आनन्द दिन्छ। त्यो एक किसिमको चाहिँ एउटा स्मार्ट मान्छेले चलाएको चिज हो त्यो। हामी जस्तो अलि अल्छीलाई, अलिअलि पैसा छ भएको हुनालाई होइन, अलिकति मैले यति दिनको रिट्रिट गर्ने, यति दिन गर्ने भनेको लागि चाहिँ हो होइन। त्यही 3 दिनले 4 दिनले यो सबै चिजलाई बुझ्ने आउट गर्ने भनेको चाहिँ त्यो त हुँदैन, तर पनि त्यो अहिले फेसनको रूपमा चाहिँ एकदम धेरै आइरहेको छ। हजुर,
मलाई चाहिँ त्यो बुद्धको स्तूपातिर आँखा हुन्छ, आँखाको माथि भुइँरहेको हुन्छ, अनि नाक जत्रो नाक जस्तो उकालो, त्यसको यो अलिकति मलाई भनिदिनु।
हजुर,
Eye of wisdom.
Okay, त्यसलाई चाहिँ कसरी पनि लिन्छ भने त्यो दुईटा आँखालाई चाहिँ महायानको पर्सपेक्टिभबाट चाहिँ एउटा आँखा चाहिँ प्रज्ञा हो, अर्को आँखा चाहिँ उपाय हो अथवा करुणा हो।
कसरी बुझ्ने भन्न खोजेको मैले।
त्यो चाहिँ एउटा सिम्बोलिक मिनिङ हो है, यो चाहिँ यसरी बुझ्नु
के अरे यो रिट्रिट र योगा
उपाय अनि एउटाको के भन्नुभयो?
प्रज्ञा।
Pragya, wisdom. Wisdom.
हो, अब त्यसलाई यसरी बुझ्नु पऱ्यो फेरि। तपाईँको विजडम भनेको चाहिँ तपाईँको आँखा हो भने करुणा भनेको उपाय भनेको चाहिँ तपाईँको खुट्टा हो। तपाईँको त्यो खुट्टा भनौँ न अहिले, त्यो खुट्टा र तपाईँको आँखा दुइटै तपाईँसँग छ भने तपाईँको डेस्टिनेसनमा आरामले पुग्नुहुन्छ। त्यो दुई मध्येमा एउटा छ भने गाह्रो हुन्छ। त्यो दुइटै भनेको चाहिँ उपाय र प्रज्ञाको माध्यमबाट चाहिँ हामी बुद्ध बन्ने हो। यो दुईटै चिज सँगसँगै जान्छ। अथवा तपाईँको चाहिँ एकैछिन अब यतातिर हेर्दाखेरि महायानको वज्रयानको पर्सपेक्टिभ हेर्नु हो भने चाहिँ तपाईँले जुन पुण्य कमाउने कुरा हुन्छ नि त, तपाईँले दान दिने, शील पालन गर्ने, क्षान्ति भनेको तपाईँको सहने, ध्यान, यिनीहरू सबै चाहिँ तपाईँको पुण्य आर्जन काम गर्छ, त्यसले चाहिँ उपायको काम गर्छ। एट the same time तपाईँले प्रज्ञाको विकास पनि गर्दै लानुपर्छ। त्यो प्रज्ञा र उपायको दुईवटा फर्म हो जसले चाहिँ फाइनली तपाईँलाई चाहिँ बुद्ध बनाउने हो अथवा दुःखबाट दुःखमुक्त अवस्थामा पुर्याउने हो।
अनि त्यो के अरे आँखाको बिचमा त्यो तल त्यो छ नि चक्र जस्तो भएको,
त्यसको चाहिँ विभिन्न किसिमको चाहिँ इन्टरप्रिटेसन छ। एउटा इन्टरप्रिटेसन के हो भने भगवान् बुद्धले ज्ञान प्राप्त गरेपछि चाहिँ त्यहाँबाट एउटा चाहिँ लाइट निस्किएर चाहिँ माथि पुगेर चाहिँ उसमा देवलोकमा कता गएर पुगेर चाहिँ उनीहरूले इन्फर्म गर्यो बुद्ध भगवान्ले चाहिँ ज्ञान प्राप्त गरेर तल यसरी चाहिँ मैले प्रवचन गर्दै हुनुहुन्छ भन्ने किसिमको मेसेज चाहिँ त्यहाँबाट गयो भन्ने किसिमको।
अनि एउटा त्यो नाग जस्तो जुन छ नि,
हजुर हजुर, त्यसलाई चाहिँ के भन्छ भने त्यो नम्बर 1 हो वास्तवमा चाहिँ। त्यो नम्बर 1 भनेको चाहिँ फाइनली सबै चिजको सार एउटै छ कि छैन त? कुन हिसाबले भन्नु त? सबै चिज क्षणिक छ नि त होइन, राम्रो नराम्रो सबै के भन्छ सेकेन्ड सेकेन्डमा चेन्ज भइरहेछ नि। हो त्यस्तो किसिमको त्यो एकदमै सारमा जुन एकरूपता छ नि त्यसलाई चाहिँ त्यो नम्बर 1 भने।
एकचोटि भनिदिनु त फेरि, बुझ्नै भएन।
अहिले चाहिँ हाम्रो के छ भने दुईवटा क्याटेगोरी छ हाम्रोमा अहिले है, शुद्ध अशुद्ध, राम्रो नराम्रो, खराब, धनी गरिब, टिप्स दिने टिप्स नदिने, दुईवटा छ नि त होइन। तर फेरि हामीले केलाएर केलाएर हेऱ्यो भने त फेरि त्यो राम्रो भन्ने नराम्रो भन्ने भन्ने चिजको पनि कुनै पनि चिजको स्थायी सत्ता छैन नि त, त्यसको आफ्नै निजी स्वभाव छैन नि त, विभिन्न चिजमा निर्भर परेर बल्ल अस्तित्वमा आउँछ नि त होइन। हो त्यस्तो त्यो किसिमको सम्पूर्ण धर्मको जुन रियल वास्तविक स्वभाव नै त्यो भएको हुनाले त्यो नम्बर वानले चाहिँ त्यसलाई इङ्गित गर्ने हो। अरू केही क्वेसन छ?
तपाईँले छाम कति बस्नुभयो?
म यस्तो मैले पढ्न चाहिँ ब्याचलर्स मास्टर दुइटै मैले बुद्धिज्ममा पढेँ हो। मेरो घर फ्यामिली पनि बुद्धिस्ट ब्याकग्राउन्डकै हो। अनि मैले तपाईँको 10-11 वर्ष चाहिँ बौद्धमा थाङ्का पनि बेचेँ, त्यसपछि मैले बुद्धिज्म गरेर थाहा पाएँ, पढेँ, सबै गरेँ। अहिले यो मैले अभ्यास चाहिँ वज्रयान सिस्टम अन्तर्गतको हो। अहिले मेरो अहिलेको अभ्यास भनेको चाहिँ किन्डर गार्डनको हो, एकदम फाउन्डेसनको छ। यो चाहिँ मेरो गुरुले नकाट्नु भएको राखे मात्र, नत्र भने यो सबैको जुन किसिमको भाइब आउँछ त्यो गुण र क्वालिटी मसँग विकास भइसकेको अवस्था चाहिँ होइन।
तपाईँले प्र्याक्टिस कहिले कहिले गर्नुहुन्छ मेडिटेसन?
हजुर।
आनन्द आउँछ?
ओके, सुन्नु, भेरी गुड क्वेसन है। मेडिटेसनले आनन्द आउँदैन है। एउटा किताब नै छ तपाईँको मिङ्गी उसको झोङ्सर खान्छ, not for happiness, meditation भनेको ह्याप्पिनेसको लागि होइन।
पिसको लागि।
Self discovery.
कस्तो अप्ठ्यारो बनाइदिनु है।
अब सुन्नुहोस् है, तपाईँ हस्पिटलमा किन जानुहुन्छ?
रोग निको पार्न।
हो, तपाईँ आइसियुमा रहनु, तपाईँको होस्टेलमा, होटेल के अरे होटेलमा के अरे सरी हस्पिटलमा भर्ना हुनु, तपाईँ मेडिकेसनको प्रोसेसमा जाँदाखेरि तपाईँलाई सुख हुन्छ कि दुःख हुन्छ?
दुःखै।
कति बेला सुख हुन्छ?
सबै
हो, मेडिटेसन हामी त बल्ल बाटोमा छ, बाटोमा त कहाँ सुख हुन्छ? It's a process, process complete भएन भने होइन, हाम्रो जुन उपचार क्रम सबै हामीले बार्नुपर्ने नि बार्यो होइन, खानुपर्ने औषधि पनि खायो, डायट खायो, सबै सबै गएर कोर्स पुरा भएर हाम्रो जुन चिजले सङ्क्रमण गर्छ त्यो सबै आउट भएपछि बल्ल सुख हुने नि त होइन। भनेको मैले सिम्पली भन्नु यो जोक्स पनि रियल पनि हो, ध्यान गर्दामा तुरुन्तै सुख हुँदैन।
भनेपछि रिट्रिट र यो योगा छुट्टै हो त?
योगा सम्बन्धी यसो भन्नुहोस् न, योगा र यो मेडिटेसन के फरक छ?
यो असङ्गको त्यो जुन रिट्रिट बसिरहेको छ नि, यो असङ्गको चाहिँ उहाँलाई
होइन, यस्तो सुन्नुहोस् है अब। हेलो
असङ्गबाट फर्केर
हेलो, यसलाई यसरी बुझ्नु पऱ्यो हामीले। रिट्रिट भयो नि, योगा मेडिटेसन जे भयो नि, फाइनल हाम्रो गोल के हो? पिस। पिस कहाँबाट आउँछ?
इग्नोरेन्स त तोड्नु पऱ्यो नि होइन, इग्नोरेन्स तोड्नु पऱ्यो, अघिको क्लेस सबै तोड्नु पऱ्यो नि त होइन। त्यो अघि बागमतीको पानीको जस्तो त्यो कन्टामिनेसन सबै आउट हुनु पऱ्यो नि त होइन। योगा भने दुईवटा, एउटा चाहिँ फिजिकल योगा हो अहिले जुन आएको, अर्को तपाईँको योगको एकदमै रियल र गम्भीर मिनिङ भनेको चाहिँ अघि जस्तो बागमतीको पानी पनि बागदारको पानीसँग एक हुनु पऱ्यो कि योग हुनु पऱ्यो। बुझ्नुभयो? कति बेला यो बागमतीको पानी र के अरे बागदारको कति बेला एक हुन्छ त? त्यो प्रदूषण आउट भएर त प्योर भएपछि एक हुन्छ नि, हो त्यही हो तपाईँको। बुद्धिज्म एक हिसाबले चाहिँ सजिलो छ। बुद्धले के भन्छ, तिमी अलरेडी बुद्ध हो, नचिनेर हो अथवा तिमी आफूले आफूलाई छोपेर राखे मात्र हो, त्यो कभर आउट गर्नु पऱ्यो नि होइन। त्यही भएर हामीले अघि जस्तो त्यो क्लेसलाई नै आवरण भन्छ कि ढाक्ने हो, ढाकेको मात्र हो, भित्र हामी अलरेडी H2O छ, त्यसले त ढाक्ने काम गरेको त मात्र त हो नि त, त्यो के अरे पोल्युसनले त।
ल ठिक छ।
अब यही कुरो चाहिँ अब टुरिज्ममा जोड्ने चाहिँ अब जस्तै यो
त्यो चाहिँ अब यति कुरा बुझिसकेपछि खैरेलाई कसरी भनेको चाहिँ अब तपाईँको आर्टमा भर पर्छ, तपाईँको स्किलको कुरा हो। अब त्यो चाहिँ तपाईँको स्किलको कुरा हो।
ओके।
यो तपाईँले मैले भात पस्केर दिएपछि हातले खाने कि काँटाले खाने कि चम्चाले खाने कि अरूलाई दिने कि होइन न, अब तपाईँ त्यसको अब ओनरसिप तपाईँको जिम्माभित्र पऱ्यो त्यो चाहिँ।
लिएर हिँडिरहने हो कि?
तर मैले काम गर्दाखेरि चाहिँ सबभन्दा बेस्ट उपाय चाहिँ अनित्यले चाहिँ एकदम ठुलो काम गर्छ। अनित्य भनेको आज घाम लाग्छ भोलि घाम लाग्छ थाहा छैन नि त होइन, हो कि होइन? हामी नगरकोट हुन्छ सनराइज हुन्छ, भोलि के थाहा त मेरो नियन्त्रणमा छैन नि त होइन, त्यो त प्रकृतिको कुरा हो। त्यो त मैले चेको त्यो त रियालिटी हो भनेपछि उसले स्वीकार्नु पऱ्यो नि त खैरेले होइन, मसँग नेगोसिएसन गरेर त भएन नि। त्यसले चाहिँ मेरो लागि त्यो जादुको काम गर्छ कि अब गए गए बाटोमा जाम भयो त्यो मैले जाम गरेको होइन नि त होइन।
गाइडसँग रिसाउँछ है फेरि।
अनि अर्को चाहिँ के हुन्छ भने म के भन्छ भने अर्को चाहिँ के हुन्छ तपाईँको त्यो अप्ठ्यारो गाह्रो भन्ने नि हामीलाई के फेरि धैर्यताको अभ्यास गर्ने मौका हो।
त्यो पनि एउटा किसिमको रिट्रिटै हो।
अनि मूल के भन्छ भने तिमीहरूले म पोखरामा जाँदाखेरि बाटो बिग्रिनु हुँदैन, गाइडले एकदम के गर्नु हुँदैन भने तिम्रो जुन प्रिकन्सेप्ट तिमीले बोकेर हिँड्यौ भने तिमीले दुःख पाउँछ। त्यो किसिमको तिम्रो एटिट्युड पुग्यो भने सबै चिज परिवर्तन हो, गाइड पनि एउटा मात्रै फ्याक्टर हो, जे पनि हुनसक्छ, I'm ready to everything भने तिमीले त्यसको किसिमको एटिट्युड भयो भने तिमीलाई 3 घन्टा जाम पनि तिमीले केही पनि हुँदैन। अब तिमी प्यानिकिङमा जाने कि सुख भने तिम्रो हातमा छ भने फेरि उसलाई नै जिम्मा दिने हो कि फेरि। मैले त्यही गर्छु, म पोखरा जाँदाखेरि उनीहरूलाई त्यही भन्छु। त्यति भएपछि त त्यसो रिस उठ्न थाल्यो त त्यसो उसो मूर्ख त हो नि त होइन। ल आजलाई यति गर्नु, ल तपाईँलाई धन्यवाद है ल।